आज चाहिँ मैले तपाईँहरूलाई यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने विषयहरूमा चाहिँ त्यहाँ तपाईँलाई नेपालको सार्क राष्ट्रहरू, त्यसपछि अरू चाहिँ नि शक्तिशाली राष्ट्रहरू अमेरिका, चीन, अस्ट्रेलिया, जापान जस्ता देशहरूसँगको सम्बन्ध र संयुक्त राष्ट्र सङ्घ युएन र युएन सिस्टम भन्ने छ। त्यो सँगसँगै जोडेर आज मैले तपाईँलाई अरू पनि यस्ता सङ्घ संस्थाहरूको बारेमा दुई चारवटा कुराहरू चाहिँ बताइदिन्छु। त्यसपछि अर्को दिन चाहिँ म तपाईँलाई नेपालको भारत, पाकिस्तान जस्ता देशहरूसँगको सम्बन्धको बारेमा बताइदिन्छु। आज चाहिँ मैले तपाईँलाई यस्ता सङ्घ संस्थाहरूको बारेमा बताइदिन्छु। त्यही भएर म तपाईँलाई मेरो विचारमा है, फेरि यो जीके भन्ने विषय यस्तो विषय हो कि यसमा चाहिँ तपाईँलाई मेरोभन्दा बढी तपाईँलाई जानकारी पनि हुनसक्छ, मैले भनेको विषय नआउन पनि सक्छ। तपाईँलाई यो चाहिँ उहाँले चाहिँ डिटिएच को क्लास तपाईँले 6 महिना पढ्नुहुन्छ, 6 महिना पढेको जीके एउटै नआउन पनि सक्छ। यो जीके भन्ने विषय त्यस्तो हो। त्यही भएर मलाई जे लाग्छ मैले त्यो बताइदिने हो र मैले सकेसम्म चाहिँ तपाईँलाई आधिकारिक स्रोतबाट पाएका कुराहरू बताइदिने कोसिस गर्छु। अब चाहिँ यहाँ हेर्नुहोस्, तपाईँले संयुक्त राष्ट्र सङ्घ भन्ने चाहिँ कुरा जान्नुभन्दा पहिला चाहिँ यो लिग अफ नेसन्स भन्ने अलिकति जान्नुपर्छ, त्यति धेरै परेन। यो लिग अफ नेसन्स भन्ने चाहिँ पहिलो विश्वयुद्ध भइसकेपछि यो विश्वयुद्ध रोकिसक्यो। 1918मा विश्वयुद्ध रोकियो, 14देखि 18सम्म भएर। र यो विश्वयुद्ध रोकिएपछि एउटा सन्धि भएको छ, भर्सिलिजको सन्धि भन्ने। तपाईँले चाहिँ नि विश्वको इतिहास पढ्दाखेरि पढ्नुहुन्छ, भर्सिलिज भन्ने चाहिँ फ्रान्समा पेरिसमा छ, भर्सिलिज दरबार हो, त्यो दरबारको नाम हो। तपाईँले भर्सिलिजको सन्धि भन्ने सुन्नुभएको होला। हो, त्यो भर्सिलिजको सन्धि भनेको त्यसको नाम चाहिँ भर्सिलिज भन्ने पेरिसको दरबारमा भएको हुनाले त्यसलाई भर्सिलिजको सन्धि भनेको। त्यो भर्सिलिजको सन्धि भएपछि चाहिँ जर्मनीलाई चाहिँ अलिकति कडाइ गरे। जर्मनीलाई चाहिँ पहिला शक्तिशाली थियो, जर्मनीको सेनाको सङ्ख्या घटाउनु पर्ने, 20 वर्षसम्म नयाँ सेना भर्ना गर्न नपाउने, उसको चाहिँ नि वार्षिक बजेटबाट प्रथम विश्वयुद्धमा उसले क्षति पुर्याएका देशहरूलाई सहयोग गर्नुपर्ने जस्ता शर्तहरू राखेर चाहिँ नि भर्सिलिजको सन्धि गराए। त्यो सन्धिपछि यो एउटा सङ्घ संस्था पनि स्थापना गरे, त्यसको नाम चाहिँ लिग अफ नेसन्स भन्ने राखेछन्, लिग अफ नेसन्स भन्ने राखेछन्। र यो लिग अफ नेसन्स भन्नेबाट तपाईँलाई चाहिँ दुईटा क्वेसन आउँछ। यो लिग अफ नेसन्स भन्नेबाट तपाईँलाई दुईटा क्वेसन आउँछ। एउटा के आउँछ, यो लिग अफ नेसन्स भन्ने संस्था कहिले स्थापना भयो भन्ने आउँछ। यो तपाईँले टिप्नुहोस् है, यो सोध्ने क्वेसन, यहाँबाट सोध्ने क्वेसन चाहिँ यही हो। एउटा लिग अफ नेसन्स भन्ने चाहिँ को स्थापना कहिले भयो भन्ने आउँछ क्वेसन। अर्को चाहिँ के आउँछ भन्नुहुन्छ भने यो लिग अफ नेसन्स भन्ने संस्था स्थापनाका लागि चाहिँ पहल गर्ने मान्छे को हुन् भन्ने आउँछ। यो वुड्रो विल्सन भन्ने, यिनी वुड्रो विल्सन भन्ने चाहिँ अमेरिकाका राष्ट्रपति हुन्। तपाईँले लेख्ने पेपरमा सार्वजनिक प्रशासन भन्ने विषय पढ्नुहुन्छ, त्यतिखेर तपाईँले सार्वजनिक प्रशासनका पिता भनेर वुड्रो विल्सनलाई चिनिन्छ भनेर पढ्नुहुन्छ। यिनी वुड्रो विल्सनले 1887मा एउटा चाहिँ निबन्ध लेखेछन्, पोलिटिक्स एडमिनिस्ट्रेसन डिक्टमी भन्ने यिनको निबन्ध लेखेछन्। त्यसपछि चाहिँ सार्वजनिक प्रशासन र चाहिँ राजनीति फरक फरक विषय हुन् भन्ने चाहिँ भएछ। यो चाहिँ तपाईँले सार्वजनिक प्रशासन पढ्दा पढ्नुहुन्छ, तर तपाईँले थाहा पाउने विषय चाहिँ यहाँबाट यति दुईटा हुन्। धेरै जसो यी कुरा सोध्छ, तर योभन्दा बाहेक चाहिँ यो संस्था स्थापना हुँदा चाहिँ नै 42वटा देश थिए सदस्य, खारेज हुने बेलामा 24वटा थिए। अब यो 58 भन्ने चाहिँ मैले विकिपिडियाबाट ल्याएँ। यो संयुक्त राष्ट्रसङ्घको वेबसाइटमा चाहिँ यो कतिवटा थिए, 35देखि 42मा चाहिँ यो एकदम पिकमा थियो यो संस्था है। यो 35देखि 42 भनेको 1935देखि 42सम्म चाहिँ यसमा सदस्य सङ्ख्याहरू एकदमै धेरै भएको थियो भनेको। त्यतिखेर चाहिँ 58 थियो भन्छ विकिपिडियाले है। अब यो चाहिँ खारेज हुने बेलामा चाहिँ घट्दै घट्दै गएर 24वटा भएछन् र 1946को अप्रिल 19मा यो संस्था डिजल्भ भयो। यसका चाहिँ 3वटा अङ्ग थिए, संयुक्त राष्ट्र सङ्घका 6वटा अङ्ग भए जस्तै यसका 3वटा अङ्ग थिए। र यो संस्था चाहिँ तपाईँले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ यो संस्था चाहिँ के जान्नुपर्छ तपाईँले भन्नुहुन्छ भने यो संस्थाबाट चाहिँ जुन तपाईँले अहिले संयुक्त राष्ट्र सङ्घका धेरै जसो कार्यालयहरू, विशिष्टीकृत संस्थाका धेरै जसो कार्यालयहरू चाहिँ जेनेभामा छन् भन्ने तपाईँले थाहा पाउनु भएको छ। थाहा पाउनु भएको छैन भने पनि तपाईँले जान्नुपर्छ। युएनका 15वटा विशिष्टीकृत संस्था मध्येमा धेरैको कार्यालय चाहिँ जेनेभामा छ। त्यो कसरी भयो भन्नुहुन्छ भने चाहिँ मैले तपाईँलाई आधिकारिक वेबसाइटबाट ल्याएर दिएको हुन्छु। यो फलानु किताबमा यस्तो छ उस्तो छ भन्ने वाहियात कुरा मसँग नगर्नु होला। किताब लेख्ने मान्छेले पनि खोजेरै ल्याएर लेखेको हुन्छ। मैले यो युएनको वेबसाइटबाटै ल्याएर राखेका कुरा हुन्। युएनको वेबसाइटबाट बाहेक ल्याएको कुरा मैले यो विकिपिडियाबाट ल्याएको भनेर बताइदिइहालेँ तपाईँलाई। यो संस्थाको विघटन 1946 को अप्रेल 19मा भयो। त्यसपछि चाहिँ युएसले आफ्ना सबै सम्पत्तिहरू चाहिँ संयुक्त राष्ट्र सङ्घलाई हस्तान्तरण गर्यो है। संयुक्त राष्ट्र सङ्घलाई हस्तान्तरण गर्यो। संयुक्त राष्ट्र सङ्घलाई चाहिँ हस्तान्तरण गरिसकेपछि चाहिँ त्यही भएर अहिले तपाईँले संयुक्त राष्ट्र सङ्घ युएनको वेबसाइट खोल्नुभयो भने चाहिँ तपाईँले त्यहाँ प्रिडिसेसर भन्ने चाहिँ एउटा बटन देख्नुहुन्छ कतै, त्यो टाइप गर्नुभयो भने तपाईँले यो लिग अफ नेसन भन्ने देख्नुहुन्छ है, लिग अफ नेसन्स भन्ने चाहिँ नि देख्नुहुन्छ। त्यो 1887मा लेखेको किताब भन्दा पनि एउटा निबन्ध जस्तो थियो। त्यसमा एउटा चाहिँ तपाईँको के थियो भन्नुहुन्छ भने त्यसमा एउटा चाहिँ च्याप्टर थियो, पोलिटिक्स एडमिनिस्ट्रेसन डिक्टमी भन्ने चाहिँ नि एउटा च्याप्टर थियो। त्यसरी चाहिँ ल हेर्नुहोस् है, अब यसमा चाहिँ तपाईँले यहाँबाट सोध्ने यही दुईटा क्वेसन हुन्। यो स्थापना कहिले भयो भन्ने एउटा, अर्को चाहिँ तपाईँको यसको चाहिँ यो संस्थापना गर्नका लागि सुझाव दिने व्यक्ति को हुन् भन्ने, यति दुईटा धेरै जसो सोध्ने क्वेसन हुन्। यसका तीनवटा अङ्ग थिए भन्ने क्वेसन पनि भइहाल्यो। हुनलाई चाहिँ 1946 को अप्रेल 19मा भयो भन्ने पनि भयो। मैले तपाईँलाई चाहिँ संयुक्त राष्ट्र सङ्घ यसको चाहिँ राष्ट्र सङ्घको चाहिँ है, यो चाहिँ मैले 1900 तपाईँको यो चाहिँ अरू सबै चाहिँ मैले तपाईँको युएनको वेबसाइटबाट ल्याएको भनेर मैले तपाईँलाई दुईचोटि भनिसकेँ, तपाईँ धेरै त्यो जान्ने नहुनु। यो एउटा युएनको वेबसाइटदेखि बाहेकबाट ल्याएको चाहिँ मैले यहाँ विकिपिडियाबाट ल्याएको भनेर राखिदिएको छु। अब यो संयुक्त राष्ट्र सङ्घका उद्देश्य चाहिँ चारवटा छन् र सिद्धान्त चाहिँ सातवटा छन्। अब तपाईँले चाहिँ के जान्नु पर्यो त भन्नुहुन्छ भने संयुक्त राष्ट्र सङ्घ है, अब चाहिँ मैले तपाईँलाई राष्ट्र सङ्घको चाहिँ त्यति कुरा बताइदिएँ। अब चाहिँ तपाईँलाई म संयुक्त राष्ट्र सङ्घ भन्नेतिर लान्छु। यो राष्ट्र सङ्घको स्थापना पनि तपाईँको यो के हो त भन्दा प्रथम विश्वयुद्धपछि त्यसको उद्देश्य के थियो त भविष्यमा यस्तै खालका चाहिँ युद्धहरू नहुन्, यस्तै खालका घटनाहरू नदोहोरिउन् भन्ने थियो। तर चाहिँ यसको उद्देश्य त्यस्तो भए तापनि यसले त्यो गर्न सकेन। दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्ध भइसकेपछि फेरि अलिकति सबल संस्था बनाउनु पर्यो भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घ भन्ने संस्था स्थापना भयो। र संयुक्त राष्ट्र सङ्घका चारवटा चाहिँ उद्देश्य र सातवटा सिद्धान्त छन्। यो उद्देश्य र सिद्धान्त चाहिँ तपाईँले पढ्नुपर्छ। यो तपाईँलाई लेख्ने च्याप्टरमा पनि, लेख्ने विषयमा पनि आउँछ है। यो चारवटा उद्देश्य र सातवटा सिद्धान्त छन् भन्ने मात्रै मैले यहाँ बताउँछु तपाईँलाई, त्यहाँभन्दा बढी बताउँदिनँ। तपाईँले त्यो चाहिँ पढ्नुहोला, 1 नम्बर धारामा छन् ती कुरा। र यो संयुक्त राष्ट्र सङ्घ भन्ने चाहिँ नि शब्द जुन छ, यो संयुक्त राष्ट्र सङ्घ यसको नाम राख्नका लागि सुझाव दिने मान्छे पनि अमेरिकाकै राष्ट्रपति परेछन्। हेर्नुहोस्, अघि लिग अफ नेसन्स भन्ने संस्थाको नामाकरण गर्नका लागि अथवा त्यो स्थापना गर्नका लागि पहल गर्ने व्यक्ति पनि संयुक्त राष्ट्र सङ्घकै के अरे अमेरिकाकै राष्ट्रपति थिए। र अहिले चाहिँ तपाईँको पछिल्लो फेरि चाहिँ संयुक्त राष्ट्र सङ्घ भन्ने संस्था स्थापना गर्नका लागि पनि सुझाव दिने, त्यसको पहल गर्ने व्यक्ति चाहिँ एफडी रुजभेल्ट भन्ने अमेरिकाको राष्ट्रपति नै रहेछन्। अब तपाईँले यहाँ चाहिँ यो स्थापना यतिखेर भयो भन्ने तपाईँलाई थाहा छँदैछ। यसमा सुरुमा चाहिँ संस्थापक राष्ट्रहरू चाहिँ 50वटा थिए र पछि एउटा पोल्यान्ड थपिएर चाहिँ नि 51वटा भए। यसरी तपाईँलाई संयुक्त राष्ट्र सङ्घका संस्थापक सदस्य राष्ट्रहरू कतिवटा हुन् भन्ने क्वेसन आयो भने चाहिँ 51 भन्नुपर्छ। तपाईँलाई यो संस्थापक राष्ट्र भनेको के हो भन्ने थाहा छैन भनेपछि चाहिँ संस्थापक भनेको चाहिँ जहीँ पनि चार्टरमा हस्ताक्षर गर्ने भनेको, सहकारीको पनि संस्थापक भनेको चाहिँ सहकारीको संस्थापक भनेको चाहिँ के हो भन्नुहुन्छ भने सहकारीको विधानमा हस्ताक्षर गर्ने मान्छे भनेको। त्यस्तै गरी जुनसुकै संस्थाको सार्कको संस्थापक भनेको पनि सार्कको चाहिँ नि विधान चार्टरमा हस्ताक्षर गर्ने देशहरू भनेको। युएनको चाहिँ संस्थापक भनेको चाहिँ युएनको चाहिँ युएनको चाहिँ तपाईँको चार्टरमा हस्ताक्षर गर्ने राष्ट्रहरू भनेको है। त्यसरी तपाईँलाई 51वटा देश चाहिँ सुरुमा हस्ताक्षर गर्ने देश चाहिँ 51वटा रहेछन्। तर 1945 को जुन 26मै हस्ताक्षर गर्ने भनेको चाहिँ जुन सन फ्रान्सिस्को सम्मेलन भयो, म तपाईँलाई पछि बताउँछु, त्यो सम्मेलनले चाहिँ संयुक्त राष्ट्र सङ्घको चार्टर निर्धारण गरेको है, चार्टर फाइनलाइज गरेको। त्यो चार्टर फाइनलाइज गर्दाखेरि चाहिँ 50वटा थिए, तर स्थापना हुनुभन्दा अगाडि नै पोल्यान्ड पनि आएर जोडियो। त्यही भएर तपाईँलाई क्वेसन सोध्यो संयुक्त राष्ट्र सङ्घका संस्थापक कतिवटा हुन् भन्ने क्वेसन सोध्यो भने चाहिँ तपाईँले 51वटा भनेर भन्नुपर्छ। अहिले चाहिँ तपाईँको 193वटा भएका छन्। यो तपाईँ सबैजनालाई थाहा छँदैछ, अलिअलि लोकसेवा पढ्ने मान्छेले। चार्टर भनेको बडापत्र हो, चार्टर भनेको चाहिँ नि बडापत्र हो, चार्टर भनेको बडापत्र हो। र हालको चाहिँ नि यो दक्षिणी सुडान हो। दक्षिणी सुडान 2014मा, के अरे 2011 को जुलाई 14मा यसको सदस्य भएको हो। जुलाई 9मा चाहिँ स्वतन्त्र भयो, जुलाई चाहिँ नि 14मा सदस्य भइहाल्यो। जुलाई 9मा यो स्वतन्त्र भयो, जुलाई 14मा सदस्य भइहाल्यो है। यहाँ छ हेर्नुहोस्, यी दुई हजार चाहिँ 1945 को जुन 26मा चाहिँ 50वटा देशले हस्ताक्षर गरेका थिए र अक्टोबर 15 स्थापना हुनुभन्दा 9 दिन अगाडि चाहिँ पोल्यान्ड चाहिँ कसरी संस्थापक भयो भन्दाखेरि 1945 को जुन 26मा युएनको चार्टर निर्धारण भएको हो। त्यसमा के भयो त, 50वटा देशले हस्ताक्षर गरे, 50वटा देशले हस्ताक्षर गरेर अब हामी संयुक्त राष्ट्र सङ्घको स्थापना गर्ने भन्ने सहमति भयो। तर सहमति भएर स्थापना हुनुभन्दा पहिले नै, स्थापना चाहिँ जुन के अरे अक्टोबर 24मा भयो, तर अक्टोबर 24 भन्दा पहिले नै अक्टोबर 15मा पोल्यान्डले हस्ताक्षर गर्यो। त्यो अक्टोबर 16मा अर्को देश आएर हस्ताक्षर गरेको भए 52वटा हुन्थे। अक्टोबर 23मा आएर अर्को देशले चाहिँ हस्ताक्षर गरेर हामी पनि सहभागी हुन्छौँ भनेको भए 53 54वटा हुन्थे। तर त्यो बिचमा एउटा मात्र आयो स्थापना हुनुभन्दा पहिला, त्यही भएर एउटा पोल्यान्ड पर्यो भनेको है। यसरी चाहिँ तपाईँको यो यसका संस्थापक राष्ट्रहरू चाहिँ नि यसरी 51वटा भएछन् भन्ने छ। यो तपाईँलाई पोल्यान्डले कहिले हस्ताक्षर गर्यो भन्ने क्वेसन सोध्यो भने चाहिँ तपाईँले जान्नुपर्छ। र यो संयुक्त राष्ट्र सङ्घको जुन झन्डा छ, यो झन्डा चाहिँ 20 अक्टोबर 1947 देखि प्रयोग गर्न थालिएको रहेछ संयुक्त राष्ट्र सङ्घको झन्डा। अब यहाँ यो झन्डै भन्ने क्वेसन चाहिँ मैले सोधेको देखेको छैन। यसबाट सोधेको क्वेसन भनेको चाहिँ यही पोल्यान्डको नाम 51वटा देश चाहिँ पोल्यान्ड हो भन्ने चाहिँ तपाईँलाई सोधेको छ है। 51औं देश कुन हो भनेर चाहिँ तपाईँलाई सोधेको छ। अब हाल चाहिँ 193वटा देश भए भनेर मैले तपाईँलाई अघि नै पनि भनिहालेँ। र युएनको झन्डा जुन छ त्यो झन्डा चाहिँ 1947 को अक्टोबर 20 देखि भएको रहेछ भन्ने कुरा भयो। अनि त्यसपछि अब चाहिँ म तपाईँलाई युएनमा नेपाल भन्ने चाहिँ कुरा बताइदिन्छु। युएनमा नेपालले चाहिँ तपाईँको सदस्यता पाऊँ भनेर चाहिँ 1949 को फेब्रुअरी 13मा चाहिँ निवेदन दिएको रहेछ। 1949 को फेब्रुअरी 13मा हामी संयुक्त राष्ट्र सङ्घको सदस्य हुन चाहन्छौँ भनेर चाहिँ निवेदन दियो। यसरी निवेदन दिँदाखेरि चाहिँ हामीले नेवारी भाषाको रञ्जना लिपिमा निवेदन दिएका थियौँ है। नेवारी भाषा रञ्जना लिपिमा निवेदन दिएको थियो। तर हामीले 1949मा निवेदन दिए तापनि हामीलाई सदस्यता चाहिँ 1949मै चाहिँ दिएनन् उनीहरूले है। त्यसरी निवेदन दिए पनि हामीलाई सदस्यता चाहिँ उनीहरूले 1949मै चाहिँ दिएनन्, 1955सम्म लगाएर ढिलो दिए। यसरी दिनमा चाहिँ विभिन्न कारण छन्। त्यतिखेर रुसले चाहिँ हामीलाई सदस्यता नदिने भन्नेमा चाहिँ रुस अनुपस्थिति भयो। त्यो सदस्यता दिने भन्ने विषयको बैठकमा चाहिँ रुस अनुपस्थित भइदिने गर्दो रहेछ। त्यसरी चाहिँ हामी सदस्य हुन पाइएन, टाइममै सदस्य हुन हामीले निवेदन दिने बित्तिकै सदस्य हुन चाहिँ नि पाइएन। र हाम्रो यो सदस्यता दिँदाखेरि चाहिँ हामीले यो सदस्यता पाऊँ भनेर निवेदन दिँदाखेरि चाहिँ मोहन शमशेरै नेपालमा प्रधानमन्त्री रहेछन्।
अब हामीलाई चाहिँ नि 1955 को डिसेम्बर 14मा सदस्यता दिएको रहेछ। 1955 को डिसेम्बर 14मा सदस्यता दिएको रहेछ र यो सदस्यता दिने बेलामा यो एउटा प्याकेज डिल भन्ने छ, यसको नाम तपाईँले जान्नुपर्छ। यो प्याकेज डिल भनेको चाहिँ रिजोल्युसन हो है। नेपाललाई सदस्यता दिने भन्ने जुन निर्णय गर्छ युएनले, यो सुरक्षा परिषदले गरेको निर्णय हो, त्यसलाई चाहिँ हामी प्याकेज डिल भन्दा रहेछौँ। हेर्नुहोस् है, यो प्याकेज डिल भनेको चाहिँ यस्तो सम्झौता हो कि यसले चाहिँ 16वटा देशलाई एकैचोटि युएनको सदस्यता दिएको थियो। त्यतिखेर के थियो भन्नुहुन्छ भने तपाईँहरूलाई पनि अलिअलि थाहा छ, तपाईँहरू लोकसेवा पढिहाल्नु भएको छ, तपाईँहरूलाई पनि के थाहा छ भन्नुहुन्छ भनेपछि चाहिँ रुस र चाहिँ अमेरिकाको दुईवटा गुट थिए दोस्रो विश्वयुद्धपछि भन्ने तपाईँलाई थाहा छ। त्यही भएर रुसले चाहिँ नि अमेरिकाको पक्षधरहरूलाई सदस्य बन्न नदिने, अमेरिकाले रुसको पक्षधरहरूलाई सदस्य बन्न नदिने भन्ने खालको व्यवस्था तिनीहरूको अभ्यास थियो। हो, त्यही अभ्यास अनुसार चाहिँ उनीहरूले रोक्न खोजे, रोक्न खोजे, नेपाल मात्र होइन अरू पनि धेरैवटा देशहरू रोकिएछन्। त्यसपछि 52तिर गएपछि चाहिँ नि इटालीले सहजीकरण गरेछ र चाहिँ रुसतिरका पनि केही देशलाई सदस्यता दिनुपर्छ, अमेरिकातिरका पनि केही देशलाई सदस्यता दिनुपर्छ, यो संसार भनेको सबैको लागि हो भन्ने कुरामा चाहिँ उसले सहजीकरण गरेपछि संयुक्त राष्ट्र सङ्घले मानेछ। संयुक्त राष्ट्र सङ्घ भनेको रुसले र अमेरिकाले दुइटैले मानेछन्, रुसतिरका केही देश, अमेरिकातिरका केही देश हो। त्यसरी चाहिँ उनीहरूका पक्ष पक्षका केही देश राख्दाखेरि हामी जस्तो स्वतन्त्र नन अलाइनमेन्ट मुभमेन्टको चाहिँ नि सदस्य रहेका देशहरू पनि सदस्य हुन पाएछन्। त्यही अवसरमा नेपाल पनि सदस्य हुन पाएछ। अब तपाईँलाई यहाँनिर चाहिँ तपाईँलाई अर्को के क्वेसन सोध्छ भन्नुहुन्छ भने सोह्रैवटा देशको नाम त तपाईँले जान्नुपर्छ है। यस्तो तपाईँले यो नाटक चाहिँ देखाउनु हुँदैन कि 16वटा देश कुन कुन हुन् सर भनेर तपाईँले मलाई सोध्ने कुरा गुगलमा सोद्धाखेरि भइहाल्छ है। तर त्यतिखेर के छ भन्नुहुन्छ भने पोर्चुगल, स्पेन जस्ता शक्तिशाली देशहरू पनि नेपाल सँगसँगै भएका छन् है। त तपाईँले यहाँनिर सोध्ने क्वेसन चाहिँ अरू के कुन भयो भन्ने चाहिँ होइन, अरू कुन कुन भयो भन्ने पनि जान्दा बेटर हुन्छ। तर नर्मल्ली सोधिरहने क्वेसन चाहिँ नेपालसँगै युएनमा सदस्यता पाउने सार्कको अर्को मुलुक कुन हो भन्ने क्वेसन चाहिँ तपाईँलाई सोध्छ। नेपालसँगै सदस्यता पाउने सार्कको अर्को मुलुक कुन हो भन्ने चाहिँ तपाईँलाई क्वेसन सोध्छ। यो श्रीलङ्का भन्ने चाहिँ तपाईँले जान्नुपर्छ है। यो नेपालसँगै युएनमा सदस्यता पाउने मुलुक चाहिँ श्रीलङ्का हो भन्ने चाहिँ तपाईँले जान्नुपर्छ। र अब यसरी चाहिँ यहाँ तपाईँलाई म अलिकति कुरा बताइदिन्छु। यो संयुक्त राष्ट्रसङ्घको स्थापना हुने चरणका कुरा चाहिँ अलिकति थोरै म तपाईँलाई बताइदिन्छु। यहाँनिर अलिकति छ, यो पढ्न मन लाग्यो भने पढ्नु होला। यहाँ के लेखेको छ भन्नुहुन्छ भन्दाखेरि यो एटलान्टिक चार्टर भनेको चाहिँ नि, यो एटलान्टिक भनेको चाहिँ नि समुद्रको नाम हो, आन्ध्र महासागर तपाईँलाई थाहा छँदैछ हो। यो एटलान्टिक भन्ने चाहिँ नि जुन सागर छ, महासागर छ एटलान्टिक चाहिँ हो, त्यो एटलान्टिक चार्टरमा चाहिँ बसेर एउटा सम्झौता भएको हुनाले त्यसलाई एटलान्टिक चार्टर भनेर भनेको है। एटलान्टिक भनेको समुद्रको नाम, चार्टर भनेको सम्झौता। र यसमा हस्ताक्षर गर्ने मान्छे चाहिँ नि विन्स्टन चर्चिल र एफटी रुजभेल्ट भन्ने दुईजना थिए। यिनीहरूलाई यो एफटी रुजभेल्ट भन्ने मान्छेलाई चाहिँ पहिल्यैदेखि युद्ध रोक्नुपर्छ भन्ने लाग्थ्यो रे। त्यसपछि त्यही चार्टरको आधारमा चाहिँ यो दोस्रो विश्वयुद्ध पनि रोकियो र चाहिँ तपाईँको यो संयुक्त राष्ट्र सङ्घ भन्ने संस्था पनि स्थापना भयो भनेर भनिन्छ। र यसरी यो मित्र राष्ट्र पक्षका देशहरू 26वटाले चाहिँ वासिङटनमा भेला भएर यो डिक्लेरेसन अफ युनाइटेड नेसन्स भन्ने एउटा सम्झौतामा हस्ताक्षर गरेछन्। त्यसपछि अरू दुई तिनवटा सम्झौता भएछन्, सम्मेलन भएछन्। एउटा डम्बर्टन ओक्स भन्ने भएछ है। त्यसपछि अर्को चाहिँ तपाईँको एल्टा कन्फरेन्स भन्ने भएछ। यो एल्टा भन्ने रुसमा पर्छ, त्यतिखेर सोभियत सङ्घमा पर्थ्यो, अहिले चाहिँ क्रिमिया भन्ने क्षेत्रमा पर्छ, युक्रेनको रुसले गाभेको भाग 2014मा। त्यसपछि चाहिँ तपाईँको लास्टमा यो सन फ्रान्सिस्को सम्मेलन भन्नेमा यहाँ मैले के के भयो कुन कुन सम्मेलनमा भन्ने राखिदिएको छु, तपाईँलाई पढ्न मन लाग्यो भने पढे हुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ यो सन फ्रान्सिस्को सम्मेलन भन्ने हो। यो चाहिँ तपाईँले जान्नुपर्छ, अन्तिमको सन फ्रान्सिस्को सम्मेलन। यो सन फ्रान्सिस्को सम्मेलन भन्ने चाहिँ एक महिनासम्म चलेको थियो है, एक महिनासम्म चल्यो र यसले सबै कुरा निर्धारण चाहिँ यसैले गरेको।
अगाडिका सम्मेलनहरूले के गरे भन्दाखेरि अगाडिका सम्मेलनहरूले चाहिँ धेरै काम गरे। अगाडिका सम्मेलनले चाहिँ भोटिङ प्रोसिजर के हुने, सदस्य कस्तो हुने, यसको सङ्गठन संरचना कस्तो हुने, सबै अगाडिका सम्मेलनले गरेका हुन्। तर अन्तिमको सम्मेलनले चाहिँ ती सबैलाई अन्तिम रूप दियो र त्यसको चाहिँ नि अघि हामीले भनेकै चार्टर चाहिँ यसले चाहिँ नि फाइनलाइज गरेको। त्यसपछि तपाईँको संयुक्त राष्ट्रसङ्घ स्थापना भयो। संयुक्त राष्ट्रसङ्घ स्थापना हुनका लागि सबैभन्दा महत्त्वपूर्ण सम्मेलन कुन थियो अथवा कुन सम्मेलनका आधारमा संयुक्त राष्ट्रसङ्घ स्थापना भयो भन्ने क्वेसन आउँदाखेरि चाहिँ सान फ्रान्सिस्को सम्मेलन भन्ने चाहिँ तपाईँले जान्नु पर्यो। त्यही सम्मेलनको आधारमा संयुक्त राष्ट्रसङ्घ भन्ने संस्था स्थापना भएको रहेछ। र जुन अघिदेखि हामीले भनिराखेको संयुक्त राष्ट्रसङ्घको चाहिँ नि बडापत्र छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 19 भाग 111 धारा र 10,000 शब्द रहेका छन् भन्ने छ। यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा यति भाग, यति धारा र यति भाग छन् भन्ने तपाईँलाई थाहा छँदैछ। थाहा छैन भने पनि यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। यो सामान्य विषय छ, तर यो पटक पटक यही विषय चाहिँ सोधिरहन्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति भाग छन्, कति धारा छन्, कति शब्द छन् भन्ने यो क्वेसन चाहिँ सोधिरहने क्वेसन हो। सामान्य क्वेसन छ, तर यही क्वेसन चाहिँ दोहोरिरहन्छ। र संयुक्त राष्ट्रसङ्घको बडापत्र चाहिँ हालसम्म 3 पटक संशोधन भएको रहेछ है। 3 पटक, 5 पटक भन्ने चाहिँ होइन है, 3 पटक भन्ने हो। 63मा, 65मा र 73मा। यो 65 71 भन्ने होइन है, त्यो चाहिँ भनेको तपाईँको संयुक्त राष्ट्रसङ्घको बडापत्र संशोधन भइसकेपछि त्यो कहिलेदेखि चाहिँ नि कार्यान्वयन हुन्छ त भन्दाखेरि चाहिँ नि 63मा भएको 65देखि भयो, 65मा भएको 71 कतादेखि भयो, हो त्यस्तो हो। त्यही भएर यो चाहिँ 63, 65 र 73मा युएनको बडापत्र संशोधन भएको हो। संशोधन चाहिँ 23 नम्बरको धारामा भएको रहेछ, 27 नम्बर धारामा भएको रहेछ र 161 र 109 गरेर 4वटा धारामा भएको रहेछ। के के छन् त यिनीहरूमा भन्दाखेरि चाहिँ सुरक्षा परिषदमा चाहिँ नि 11बाट 15 पुर्याउने भन्ने भएको हो एउटा। सुरक्षा परिषदमा 11वटा सदस्य हुँदा रहेछन्, त्यसलाई 15वटा पुर्याउने भन्ने एउटा भएको रहेछ। अर्को चाहिँ नि तपाईँको इकोनोमिक एन्ड सोसियल काउन्सिलमा पहिला 18वटा सदस्य रहेछन्, त्यसपछि तपाईँको यसलाई चाहिँ 27वटा पुर्याउने, त्यसपछि फेरि 54वटा पुर्याउने भएको रहेछ। अर्को चाहिँ के भएको रहेछ त भन्दाखेरि यसका चाहिँ संशोधन कसरी गर्ने, बडापत्रै संशोधन कसरी गर्ने भन्ने भएको रहेछ। यी तिन चारवटा विषयमा चाहिँ संयुक्त राष्ट्रसङ्घको यी तिन चारवटा विषयमा चाहिँ संयुक्त राष्ट्रसङ्घ यो यति एउटै सम्मेलन भए भनेर ठ्याक्कै भन्न सकिँदैन है। तपाईँको त्यो सम्मेलन चाहिँ धेरै चरणमा धेरै ठाउँमा भइरहेछन्। त्यो मुख्य मुख्य सम्मेलन चाहिँ मैले तपाईँलाई बताइदिएको। संयुक्त राष्ट्रसङ्घ स्थापना हुनुभन्दा अगाडि 5वटा सम्मेलन भए, 2टा सम्मेलन भए भनेर एन्सर दिन सकिँदैन। धेरैवटा सम्मेलन भएको छन्, त्यसमध्ये मुख्य मुख्य सम्मेलन चाहिँ यी हुन् र यिनीहरूले यस्तो काम गरे भन्ने मैले तपाईँलाई बताइदिन सक्छु। तर तपाईँलाई ठ्याक्कै 16वटा भए, 2टा भए भनेर चाहिँ भन्न सकिँदैन। अब यो सम्मेलन यिनीहरूले चाहिँ संशोधित धाराहरू चाहिँ 23, 27, 61 र 109 रहेछन्। यो धाराको नाम पनि तपाईँले जान्दा हुन्छ, तर यो 3 पटक भयो भन्ने भयो। र यो संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका भाषाहरू यहाँ कार्यालय अफिसियल ल्याङ्ग्वेज र वर्किङ ल्याङ्ग्वेज भन्ने चाहिँ दुईटा छन् है। यहाँ चाहिँ तपाईँले के जान्नु पर्यो त भन्नुहुन्छ भने यहाँ चाहिँ एउटा चाहिँ अफिसियल ल्याङ्ग्वेज भन्ने छ। हाम्रोमा चाहिँ तपाईँको अफिसियल ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो नेपाली भाषा हो भन्ने हाम्रो संविधानले भनेको छ होइन। तर यहाँ चाहिँ अफिसियल ल्याङ्ग्वेज भन्ने चाहिँ 6वटा रहेछन्, अफिसियल ल्याङ्ग्वेज भन्ने 6वटा रहेछन् र वर्किङ ल्याङ्ग्वेज भन्ने चाहिँ दुईटा रहेछन्। अब तपाईँले यो 6वटा र दुईटा छन् भन्ने चाहिँ तपाईँले यो 6वटा र दुईटा भन्ने तपाईँले जताततै पढ्नु भइरहेछ, तर तपाईँलाई चाहिँ यो कुरा चाहिँ थाहा छ कि छैन कि यो वर्किङ ल्याङ्ग्वेज भनेको के हो र चाहिँ तपाईँको यो अफिसियल ल्याङ्ग्वेज भनेको के हो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ कि छैन है। वर्किङ ल्याङ्ग्वेज भनेको चाहिँ तपाईँको सचिवालय सञ्चालनको भाषा हो है। वर्किङ ल्याङ्ग्वेज भनेको चाहिँ नि सचिवालय सञ्चालनको भाषा हो। सचिवालयले चाहिँ आफ्नो काम गर्दाखेरि यी भाषा प्रयोग गर्छ भनेको। तर अरू त तपाईँले अब अरू बुझिहाल्नुभयो।
यो वर्किङ ल्याङ्ग्वेज भनेको चाहिँ नि सचिवालयले प्रयोग गर्ने भाषा हो। छवटा भाषाहरूमध्येमा अन्तिम पटक मान्यता पाउने भाषा चाहिँ अरबिक रहेछ र अरबिकले चाहिँ 1973मा मान्यता पाएको हो। यो पछि अरब, यो चाहिँ नि अरब प्रायद्वीपका राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घमा जोडिएपछि उनीहरूको पनि पहुँच राम्रो पुगेपछि चाहिँ बनेको हो। होइन भनेपछि त तिनवटा त उसकै भाषा भइहाले, अङ्ग्रेजी बेलायत र अमेरिकाको भइगयो, फ्रेन्च फ्रान्सको भइगयो, रुसको चाहिँ तपाईँको रसिया भइगयो, चाइनाको चाइनिज भयो र स्पेनिस चाहिँ अब सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने अङ्ग्रेजी चिन भन्दा पछिल्लो चाहिँ भाषा भयो होइन। त्यही भएर त्यतिखेर चाहिँ त्यस्तो थियो, त्यही भएर चाहिँ स्पेनिसलाई राखियो। अब यहाँ चाहिँ तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि यो सदस्यता त्यागेको भन्ने चाहिँ लेखिरहेको छु यहाँ मैले पनि। यो सदस्यता त्यागेको नै भनेर भनिन्छ नेपालीमा, तर यो खासमा ठ्याक्कै त्यस्तो सदस्यता त्यागेको भन्दा पनि युएनका कार्यक्रममा सहभागी नहुने भन्ने खालको चाहिँ उसले निर्णय गरेको थियो र 1966देखि फेरि चाहिँ सहभागी भएको हो है। र यो चाहिँ तपाईँको किन यस्तो गरेछ यसले भन्नुहुन्छ भने त्यहाँ मलेसियासँग उसको चाहिँ जग्गाको विवाद रहेछ। नेपाल र भारतको जग्गाको कालोपानी लिपुलेक भने जस्तै उसको पनि त्यहाँ मलेसियासँग चाहिँ कुनै क्षेत्रको विवाद रहेछ, जग्गाको विवाद रहेछ। त्यो जग्गाको विवाद भएपछि चाहिँ उसले चाहिँ मलेसियासँग जग्गाको विवाद नमिल्दाखेरि नै मलेसिया चाहिँ 1965मा चाहिँ नि युएन सेक्युरिटी काउन्सिलमा निर्वाचित भएछ। हो, त्यसरी इन्डोनेसिया के चाहँदो रहेछ त मलेसिया चाहिँ त्यसमा निर्वाचित नहोस् अथवा युएनले चाहिँ यो विवाद समाधान नभएसम्म मलेसियालाई कुनै पनि यस्ता किसिमका गतिविधिमा युएनमा चाहिँ नि अधिकार नदियोस् भन्ने चाहिँ मलेसियालाई चाहिँ त्यसो होस्, मलेसिया अलिकति पछाडि परोस् भन्ने इन्डोनेसिया चाहँदो रहेछ। तर इन्डोनेसियाले चाहे जस्तो नभइकन युएनमा मलेसिया चाहिँ सेक्युरिटी काउन्सिलमा मनोनित भएछ, निर्वाचित भएछ। हो, त्यसरी चाहिँ हामीले भनेको युएनले मानेन भनेर चाहिँ इन्डोनेसियाले युएनमा अब हामी एक वर्ष केही समय सहभागी नहुने भन्ने निर्णय गरेको। र यहाँनिर अर्को तपाईँहरूलाई झुकिने क्वेसन चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि कसै कसैले तपाईँलाई हाम्रो यो चाहिँ ताइवानलाई चाहिँ युएनले सदस्यताबाट हटायो भन्छन्, त्यो ताइवानलाई चाहिँ सदस्यताबाट हटाएको चाहिँ होइन है। ताइवान युएनमा सदस्यता नै थिएन, सदस्य नै थिएन, त्यही भएर युएनले ताइवानलाई हटायो भन्ने कुरा चाहिँ हुँदैन। पहिला चाहिँ चिनकै रिप्रेजेन्टेसन ताइवानले गर्थ्यो। 1949सम्म चिनमा चाहिँ आन्दोलन थियो, चिनको क्रान्ति 1949मा सफल भयो। त्यसपछि त्यहाँका इलाइटहरू भागेर ताइवान गएका हुन्। हो, तिनै इलाइटहरू चाहिँ नि इलाइट ब्युरोक्राट्स है, मिलिटरीका टप लेभलका मान्छेहरू, टप लेभलका पोलिटिसियनहरू भागेर चाहिँ ताइवान गए। त्यसपछि उनीहरूले अन्तर्राष्ट्रिय जगतमा चाहिँ चिनको प्रतिनिधित्व गर्थे। तर 1970को दशकको सुरुवातमा चाहिँ है, लोकसेवाले सोधेको छ तपाईँलाई युएनलाई चाहिँ युएनले ताइवानलाई कहिले हटायो भनेर। ताइवानलाई हटाएको मैले तपाईँलाई बताइसकिहालेँ कि यो जिके भन्ने विषयमा मैले जे जान्दछु त्यही तपाईँलाई बताउने हो। तपाईँले संयुक्त राष्ट्रसङ्घको कतै वेबसाइटतिर यो ताइवान संयुक्त राष्ट्रसङ्घमा यो बेला सदस्य थियो भनेको देख्नु भएको छ भने मलाई बताउनुहोस्, होइन भनेपछि अरू कुरा मसँग नगर्नु होला, फलानुमा यस्तो छ उस्तो छ भन्ने कुरा नगर्नुहोस्। तपाईँले युएनकै वेबसाइटमा यो मितिमा थियो भन्ने कतै देख्नुभयो, यो मितिमा हटाएको भन्ने देख्नुभयो, जस्तै कि तपाईँ चाहिँ नि Indonesia was suspended during 1965 to 1966 भन्ने युएनकै वेबसाइटमा तपाईँले कतै भेट्नुहुन्छ। त्यस्तै गरी तपाईँले चाहिँ ताइवानलाई 1900 कतिमा हटाएको भन्ने भेट्नुभयो भने मलाई भन्नुहोस्, होइन भनेपछि चाहिँ त्यहाँभन्दा बढी चाहिँ फलानुमा यस्तो छ नि सर भन्ने चाहिँ मसँग कुरा नगर्नु होला। तपाईँले यो आधिकारिक वेबसाइटमा छ भनेपछि कुरा गर्नुहोस्, होइन भने तपाईँ जस्ता ट्यालेन्ट मान्छे धेरै हुन्छन् लोकसेवा पढ्ने। 2024मा चाहिँ हेर्नुहोस् है, अब यो युएनको बजेट भन्ने तपाईँलाई थाहा छँदैछ, 3.69 बिलियनको बजेट बनाएको थियो युएनले 2024मा। र त्यसरी बजेट बनाउँदाखेरि चाहिँ सबैभन्दा बढी योगदान गर्ने चाहिँ अमेरिका, चीन, जापान, जर्मनी र बेलायत रहेछन्। यसपछि फ्रान्स पनि छ है। यसपछि चाहिँ तपाईँको भन्नु त
सर, अलिकति जुम गरिदिनु भन्दै हुनुहुन्छ?
हो।
हजुर, अझै।
हुन्छ सर।
ल, यो यसपछि चाहिँ तपाईँको फ्रान्स आउँछ है। छैटौँ नम्बरमा चाहिँ फ्रान्स आउँछ। छैटौँ नम्बरमा चाहिँ फ्रान्स आउँछ। यसमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भन्दाखेरि पहिला पहिला चाहिँ यो अमेरिका पछि जापान आउँथ्यो। त्यो चीनले चाहिँ जापानलाई अर्थतन्त्रमा उछिनेपछि पनि धेरै समयसम्म चाहिँ जापान नै चाहिँ बढी योगदान गरिरहन्थ्यो है। यो जापानलाई चाहिँ तपाईँको पछिसम्म चाहिँ चिनभन्दा बढी योगदान गर्थ्यो, तर अहिले चाहिँ चिनले नै बढी योगदान गर्छ है। अहिले चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अहिले अर्थतन्त्र त फेरि जर्मनीको पनि जापानको भन्दा ठुलो त भइसक्यो। जर्मनीको भन्दा चाहिँ अहिले के अरे जापानको भन्दा चाहिँ अहिले अर्थतन्त्र जर्मनीको ठुलो भइसक्यो 2023 को अन्तिमतिरदेखि नै होइन। बेलायतको भन्दा त भारतकै ठुलो छ, तर यसमा चाहिँ यस्तो खालको छ। र यो अमेरिकाले चाहिँ 69 करोड जति दिँदो रहेछ है। मैले अघि भनिहालेँ 3.69 अर्बको चाहिँ अमेरिकी डलरको चाहिँ बजेट बन्दो रहेछ, त्यसमध्येमा यसले यति दिँदो रहेछ। नेपालले चाहिँ 25,000 डलर चाहिँ योगदान गर्दो रहेछ संयुक्त राष्ट्र सङ्घको बजेटमा। यो चाहिँ पाँचवटा देश भए। यसपछि चाहिँ फ्रान्स भन्ने देश छ, फ्रान्स र इटाली। मैले भनिहालेँ तपाईँलाई नेपालले 25,000 जति डलर योगदान गर्दो रहेछ भन्ने कुरा। अब चाहिँ तपाईँलाई म संयुक्त राष्ट्र सङ्घको चाहिँ तपाईँले हेडक्वार्टर कहाँ छ, हेडक्वार्टर कहाँ छ भनेर एकजनाले सोधेको सोधै गर्नुहुन्छ। यस्तो जिस्किने काम नगर्नुहोला। संयुक्त राष्ट्र सङ्घको हेडक्वार्टर चाहिँ न्युयोर्कमा छ, म्यानहटन भन्ने टापु भन्छन् त्यसलाई, त्यहीँ छ है। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय त्यहाँ छ। तर संयुक्त राष्ट्र सङ्घका मुख्य कार्यालयहरू 3वटा ठाउँमा छन् संसारमा। धेरै जसो चाहिँ न्युयोर्कमै भइहाल्यो, मुख्यालय नै न्युयोर्कमा भयो। धेरै कार्यालयहरू चाहिँ अरू चाहिँ कार्यालयहरू चाहिँ तपाईँको मैले अघि भनिहालेँ कि जेनेभामा छन्। जेनेभामा किन रहेछ भन्ने कुरा पनि मैले तपाईँलाई बताइदिएँ कि जेनेभामा पहिला लिग अफ नेसन्स भन्ने संस्था थियो। त्यो लिग अफ नेसन्स भन्ने संस्थाले चाहिँ आफ्नो सम्पत्ति हस्तान्तरण गर्दाखेरि चाहिँ संयुक्त राष्ट्र सङ्घलाई सबै सम्पत्ति हस्तान्तरण गर्यो। त्यसरी चाहिँ के हुँदो रहेछ त भन्नुहुन्छ भने आफ्नो सम्पत्ति सबै हस्तान्तरण गर्दाखेरि त्यो पहिला बिल्डिङ थिए, के के अरू संरचना थिए, त्यो भएको हुनाले चाहिँ लिग अफ नेसन्स कोही पहिला लिगेसी बोकेर आउँदाखेरि त्यहाँ पनि रहे र अहिले अरू चाहिँ भनेको अस्ट्रियामा पनि दुई चारवटा कार्यालयहरू छन् है। धेरै कार्यालयहरू भएका चाहिँ त्यति तीन ठाउँमा हो। म तपाईँलाई महासचिवको बारेमा चाहिँ अलिक पछि बताइदिन्छु, आउँछ आउँछ महासचिवको बारेमा आउँछु म तपाईँलाई। अब यो संयुक्त राष्ट्र सङ्घमा चाहिँ नि 6वटा अङ्ग छन्। अघि यो लिग अफ नेसन्समा 3वटा अङ्ग छन् भने जस्तै यसमा चाहिँ 6वटा अङ्ग हुन्छन्। 6वटा अङ्गमा चाहिँ के के हुन्छन् भन्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ जेनरल एसेम्ब्ली भन्ने हुन्छ। यो जेनरल एसेम्ब्ली भनेको चाहिँ बैठक भनेको है। जेनरल एसेम्ब्ली भनेको बैठक, सबै मान्छे, जेनरल भनेको सबै, सबै मान्छे सहभागी हुने बैठकलाई हामी जेनरल एसेम्ब्ली भनेर भन्दो रहेछौँ। सबै मान्छे भनेको सबै देश सहभागी चाहिँ सबै यसका 193वटा सदस्य छन्, 193वटै देश चाहिँ सहभागी हुन्छन् भनेपछि त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ महासभा भन्दो रहेछौँ। सहकारीको वार्षिक सभा भने जस्तै, ब्याङ्कको एनुअल जेनरल मिटिङ, कुनै कम्पनीको एजिएम भने जस्तै हो यो महासभा भने है। यो चाहिँ अब सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार सुरु हुन्छ भन्ने चाहिँ नि चलन थियो, तर पछिल्लो समयमा चाहिँ यो सेप्टेम्बर महिनामा सुरु हुन्छ भन्न थालिएको छ है। सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार सुरु हुन्छ भन्न चाहिँ मिल्दैन अहिले चाहिँ, किन भन्नुहुन्छ भने पछिल्लो समयमा चाहिँ दुई तिनवटा चाहिँ सम्मेलनहरू तेस्रो मङ्गलबारभन्दा अगाडि नै सुरु भएका छन्। त्यही भएर तपाईँलाई मैले के बताइदिएँ त भन्नुहुन्छ भन्दाखेरि यो तेस्रो मङ्गलबार नभनिकन तपाईँले चाहिँ सेप्टेम्बर महिनामा सुरु हुन्छ भन्ने चाहिँ पढ्नुहोला। र यसको पहिलो बैठक, पहिलो महासभा चाहिँ 1946 जनवरी 10 भएको थियो है। यो चाहिँ वेस्टमिनिस्टर हल भन्ने ठाउँमा लन्डनमा भएको थियो। र अहिले चाहिँ यसको महासभा चाहिँ जेनरल एसेम्ब्ली हल भन्ने हुन्छ प्रधान कार्यालयमा।
त्यही नै हुन्छ है। अब यसरी चाहिँ तपाईँले के थाहा पाउनु पर्यो त भन्नुहुन्छ भने यो प्रत्येक वर्ष बस्दो रहेछ र यो चाहिँ प्रत्येक वर्ष बस्छ, सामान्यतया वर्षमा एकचोटि बस्छ र कहिलेकाहीँ विशेष अवस्था पर्यो भने चाहिँ वर्षमा दुई पटक पनि बस्छ है, वर्षमा दुई पटक पनि बस्छ। कहिले बस्छ भन्दाखेरि कुनै विशेष अवस्था पर्यो भनेपछि, कुनै तत्काल निर्णय गर्नुपर्ने अवस्था भयो भनेपछि, जस्तै 2000मा बसेको रहेछ एकचोटि एचआइभी एड्सको बारेमा कुनै छलफल गर्नका लागि 2000मा बसेको रहेछ। 1947तिरै पनि एकचोटि बसेको थियो, तर मलाई याद भएको चाहिँ 2000मा एचआइभी एड्सको बारेमा छलफल गर्नका लागि बसेको थियो। तर त्यो भनेको एकदम रेयर केसमा हुन्छ। सामान्यतया चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभा वर्षमा एकपटक मात्रै बस्छ। अब तपाईँलाई चाहिँ नि महासभा एकचोटि बस्छ भने पनि यो नेपाल चाहिँ 1956 1955मा त अब हामी डिसेम्बरमै सहभागी भयौँ होइन, डिसेम्बरमा सदस्यता बनेको, डिसेम्बरमा सदस्य बनेपछि चाहिँ डिसेम्बरमा सदस्य बन्यो, डिसेम्बरमा सदस्य बनेपछि त्यो वर्ष त सेप्टेम्बरमा बैठक भइहाल्यो होइन। नेपाल चाहिँ 56मा 11औं महासभामा गएको रहेछ। तपाईँलाई कतिौँमा गयो भन्ने क्वेसन पनि सोध्न सक्छ। त्यो भयो भने चाहिँ तपाईँले नेपाल 11औं महासभामा गएछ भन्ने चाहिँ जान्नु पर्यो। र त्यो बेला हाम्रो टोलीको नेता चाहिँ चुडा प्रसाद शर्मा भन्ने मान्छे थिए, चुडा प्रसाद शर्मा भन्ने मान्छे थिए। यिनी चाहिँ एकचोटि नेपालको परराष्ट्र मन्त्री पनि भएका छन् है। यिनी चुडा प्रसाद शर्मा भन्ने टङ्क प्रसाद आचार्यको पालामा जस्तो लाग्छ मलाई। र हालसम्म चाहिँ हाम्रोमा यो चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा नेतृत्व गर्ने महिलाहरू है, महासभामा अध्यक्ष भन्ने हुन्छन्, अध्यक्षता गर्ने मान्छेहरू चाहिँ 4जना चाहिँ महिला रहेछन्। यी 4जना मध्येमा यो विजयलक्ष्मी पण्डित भन्ने मान्छेको नाम चाहिँ तपाईँले जानिराख्नुपर्छ, अरूको पनि जान्नु चाहिँ पर्छ किनभने लोकसेवाले जे पनि सोध्न सक्छ। तर योभन्दा सुरुमा नेतृत्व गर्ने चाहिँ यिनी हुन्। उनले 1953को आठौँ महासभामा चाहिँ नेतृत्व गरेकी थिइन् है। उनले चाहिँ भनेको संयुक्त राष्ट्रसङ्घको आठौँ महासभामा आफ्नो चाहिँ नि अध्यक्षता गरेकी थिइन् 1953मा भएको। त्यसपछि अरू पनि छँदैछन्, यी मान्छेको नाम तपाईँ पढिहाल्नुहुन्छ, मैले किन पढेर सुनाउनु पर्यो। अब 2024को महासभा कत्यौँ महासभा हो भनेर चाहिँ एकचोटि क्वेसन सोधेको छ। 2024को महासभा कत्यौँ महासभा हो भनेर पोहोर साल एकचोटि कुन चाहिँलाई हो, कसलाई हो, लोकसेवा आयोगले 2023को महासभा कुन दिन सुरु भयो भनेर पनि सोधेको छ। त्यसरी चाहिँ तपाईँले यो महासभा 2024को महासभा चाहिँ सेप्टेम्बरको 10 देखि सेप्टेम्बरको 28सम्म भयो भन्ने कुरा तपाईँले जान्नु पर्यो। र यसमा चाहिँ अरू चाहिँ के जान्नु पर्यो त तपाईँले भन्नुहुन्छ भन्दा यो महासभाको बारेमा चाहिँ के के जान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ बताइदिन्छु। जस्तै कि यो महासभाको नारा भन्ने छ है। यो महासभाको नारा तपाईँले यति मात्र जाने हुन्छ, यो लिभिङ नो वन बिहाइन्ड भन्ने यति मात्रै जाने हुन्छ। यो 79औं महासभाको नारा, 79औं महासभाको नारा चाहिँ यो लिभिङ नो वन बिहाइन्ड भन्ने मात्रै तपाईँले जान्नुभयो हुन्छ। त्यो पछिको चाहिँ तपाईँलाई लेख्ने पेपरमा काम दिन्छ भनेपछि चाहिँ तपाईँले लेख्ने पेपरमा चाहिँ काम दिने हुनाले तपाईँले पढ्नुभयो हुन्छ है। तर यो अहिले चाहिँ जिकेको लागि तपाईँले यति जान्नुभयो भने तपाईँले मिलाइहाल्नुहुन्छ। यो फिलेमान याङ भन्ने मान्छे छन्, यिनी क्यामरुनको मान्छे, यिनले चाहिँ अध्यक्षता गरेका हुन्। फिलेमान याङ भन्ने मान्छे चाहिँ यो मैले त्यतिखेर यो बैठक चल्दा चल्दै लेखेको रहेछु। अब यिनले हाम्रो केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको थियो। एउटा देशबाट 5जना मान्छे जान पाइन्छ, 5जना मान्छे गए पनि एकजनाले मात्र मत दिने हो, एक मात्र मत दिन पाइन्छ भन्ने तपाईँलाई थाहा छँदैछ। थाहा छैन भने पनि तपाईँले अब थाहा पाउनु पर्यो कि महासभामा एउटा देशबाट चाहिँ 5जना मान्छे जान पाइँदो रहेछ। 5जनासम्म मान्छे चाहिँ गए पनि मत चाहिँ एक मत मात्रै दिने हो भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। र हाम्रो केपी शर्मा ओलीले एउटा साइड डायलग भनेको चाहिँ केही मान्छेहरूको समूह विभिन्न किसिमका त्यहाँ चाहिँ छलफलहरू हुने, मिटिङ हुने हुँदाखेरि त्यसमध्येमा केपी शर्मा ओलीले चाहिँ एउटा छलफलको नेतृत्व गर्नुभएको रहेछ। त्यो छलफलको नाम चाहिँ के रहेछ भन्नुहुन्छ भने transforming global governance and turbocharging the implementation of the 2030 agenda for sustainable development भन्ने मिटिङको चाहिँ उहाँले नेतृत्व गर्नुभएको रहेछ। यसरी चाहिँ तपाईँले यहाँ मैले यसमा चाहिँ के बताएँ त भन्नुहुन्छ भने यसको यो ड्युरेसन सेप्टेम्बर 10 देखि सेप्टेम्बर 28 सम्म एउटा जान्नु पर्यो। अर्को चाहिँ लिभिङ नो वन बिहाइन्ड भन्ने तपाईँले यसको नारा जान्नु पर्यो। यो दुईटा कुरा चाहिँ तपाईँले जान्नुहोला। महासभा अन्तर्गत यो 6वटा समिति हुन्छन् भन्ने हुन्छ। यो समिति भनेको चाहिँ महासभाले आफै निर्धारण गर्छन् को को हुने के हुने भन्ने कुरा। यसका 6वटा हुँदा रहेछन् भन्ने तपाईँले जान्नु पर्यो। र महासभाले के काम गर्छ भन्ने कुरा चाहिँ, महासभाले चाहिँ के काम गर्छ भन्ने कुरा चाहिँ के भयो भन्नुहुन्छ भनेपछि चाहिँ तपाईँले महासभाले बजेट पास गर्ने काम गर्छ। यो बजेट पास गर्ने भन्दा पहिला तपाईँले नीति बनाउने काम गर्छ भन्ने चाहिँ तपाईँले जान्नु पर्यो। यो महासभा भनेको चाहिँ पोलिसी बडी हो, यसले पोलिसी बनाउने काम गर्छ संयुक्त राष्ट्र सङ्घको। र यस्तो यो पोलिसी बनाउने भनेको जस्तै कि तपाईँको संयुक्त राष्ट्र सङ्घले 2016 देखि 30 सम्मका लागि दिगो विकासका लक्ष्यहरू चाहिँ घोषणा गरेको छ 17वटा हो। त्यस्तै अरू पहिला एसडिजी भन्ने घोषणा गरेको थियो दिगो विकासभन्दा पहिला। यस्ता कुराहरू संयुक्त राष्ट्र सङ्घले पास गर्छ। जस्तै कि 1900 चाहिँ नेपालले के गर्छ भन्नुहुन्छ, जस्तै कि तपाईँको संयुक्त राष्ट्र सङ्घले अति कम विकसित राष्ट्रहरूको सम्मेलन है, अति कम विकसित राष्ट्रहरूको घोषणा भन्ने जुन कुरा गर्यो, अति कम विकसित राष्ट्रहरूको क्राइटेरिया बनायो हो, त्यो 1970को दशकको सुरुमा बनाएको। त्यस्तो बनाउँदाखेरि यो महासभाले पास गर्नु पर्यो। दिगो विकासका 17वटा लक्ष्यहरू बनाउँदाखेरि महासभाले पास गर्नु पर्यो। यस्तै अरू कुनै कामहरू गर्दाखेरि चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभाले गर्ने गर्दो रहेछ। र अर्को चाहिँ के हुँदो रहेछ, बजेट पास गर्ने। जस्तो अहिले मैले 3.69 बिलियनको बजेट छ भने नि, हो त्यस्तै बजेट पास गर्ने काम पनि महासभाले गर्दो रहेछ। सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको छनौट गर्ने, यो निर्वाचन गर्ने हो है। यसको काम चाहिँ निर्वाचन, यिनीहरू चाहिँ निर्वाचित हुन्छन्। यहाँ निर्वाचन भन्ने शब्द चाहिँ यसको लागि ठिक हुन्छ। महासचिवको नियुक्ति पनि गर्छ यसले। अनि त्यसपछि अर्को चाहिँ भनेको संयुक्त राष्ट्र सङ्घमा कसैलाई सदस्यता दिने नदिने भन्ने निर्णय पनि गर्छ। संयुक्त राष्ट्र सङ्घमा सदस्यता प्रदान गर्ने काम पनि यसैले गर्छ। महासचिवको नियुक्ति पनि यसैले गर्दो रहेछ है। यो महासचिवको नियुक्ति गर्ने र सदस्यहरूलाई चाहिँ दिने कि सदस्यता प्रदान गर्ने काम चाहिँ सुरक्षा परिषदको रिकमेन्डेसनमा गर्छ। सुरक्षा परिषदले सिफारिस गरेका आधारमा गर्छ। न्यायालयका न्यायाधीशहरूको नियुक्ति पनि सुरक्षा परिषदको सहमतिमा गर्दो रहेछ। बाँकी बजेट पास गर्ने र नीति बनाउने काम चाहिँ उसले आफै गर्दो रहेछ। यसरी संयुक्त राष्ट्रसङ्घको महासभाको काम यी हुँदा रहेछन् भन्ने भयो। अब म तपाईँलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ सुरक्षा परिषदको बारेमा अलिकति कुराहरू बताइदिन्छु। यो सुरक्षा परिषदले गर्ने काम, महासभाले गर्ने त्यस्ता चार पाँचवटा काम भयो जस्तै सुरक्षा परिषदले गर्ने काम चाहिँ के हुन्छ अन्त भन्नुहुन्छ भने सुरक्षा परिषदले गर्ने काम चाहिँ भनेको तपाईँको अन्तर्राष्ट्रिय सुरक्षा गर्ने काम हो क्या। यसको काम भनेको चाहिँ अन्तर्राष्ट्रिय सुरक्षा कायम गर्ने काम हो। संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्यता भएपछि के फाइदा हुन्छ भन्ने, त्यस्तो संयुक्त राष्ट्र सङ्घको सदस्य भएपछि ठ्याक्कै यही फाइदा हुन्छ भन्ने हुँदैन। अब तपाईँले शाखा अधिकृत पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँनिर एउटा सेकेन्ड पेपरमा राज्य र राष्ट्र भन्ने चाहिँ पढ्नुपर्छ। हो, त्यही राज्य हुनका लागि चाहिँ चार पाँचवटा कुरा चाहिन्छ भन्छन् अहिले पोलिटिकल साइन्टिस्टहरूले, पोलिटिकल साइन्सका स्कलरहरूले। तिनीहरूले भन्ने चार पाँचवटा कुरा टेरिटोरी पपुलेसनहरू जस्तै, टेरिटोरी पपुलेसन भने जस्तै चाहिँ तपाईँको चाहिँ र सरकार, जनसङ्ख्या, भूभाग भने जस्तै कुराहरू गर्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा एउटा अन्तर्राष्ट्रिय पहिचान भन्ने हुन्छ। त्यो अहिले पछिल्लो समय चाहिँ अन्तर्राष्ट्रिय पहिचान भनेकै संयुक्त राष्ट्र सङ्घको सदस्यता हो भन्ने जस्तो छ, एउटा त्यो फाइदा हुने भयो। अरू चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्य भइसकेपछि चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घबाट आउने जस्तै दिगो विकासका लक्ष्यहरू भने जस्तै अरू विभिन्न कार्यक्रमहरू कार्यान्वयन गर्न सजिलो हुन्छ, तपाईँलाई अन्तर्राष्ट्रिय जगत सँगसँगै अगाडि बढ्न सजिलो हुन्छ। संयुक्त राष्ट्र सङ्घले आर्थिक सामाजिक विकासमा कमजोर देश छ भने सहयोग गर्छ, त्यही फाइदा हुने हो। त्यहाँभन्दा अरू ठ्याक्कै यसको सदस्यता भएपछि यही फाइदा हुन्छ र चाहिँ सदस्यता नभएपछि यही घाटा हुन्छ भन्ने चाहिँ हुँदैन। र तपाईँलाई यसमा सुरक्षा परिषदमा चाहिँ 15वटा सदस्य राष्ट्र हुन्छन्, त्यसमध्येमा 5वटा चाहिँ जहिले पनि तिनै रहिरहन्छन् र 10वटा चाहिँ चेन्ज भइरहन्छन् भन्ने हो। 5वटा देश यिनीहरू छन्, यो बेलायत, अमेरिका, चीन, रुस र फ्रान्स भन्ने 5वटा देश छन्। त्यसपछि 2024-25 र 25-26 भनेको चाहिँ यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने अस्थायी सदस्य राष्ट्रको चाहिँ निर्वाचन हुन्छ, अघि पनि हामीले भनिहाल्यो। त्यसरी निर्वाचन हुँदाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि निर्वाचन हुँदाखेरि चाहिँ संयुक्त राष्ट्र सङ्घमा निर्वाचन भएपछि एउटा कुनै देश निर्वाचित भएपछि पहिलो वर्षको जनवरी फर्स्टदेखि दोस्रो वर्षको डिसेम्बर लास्टसम्म त्यो देशले काम गर्छ। हेर्नुहोस् है, पहिलो वर्षको जनवरी फर्स्टदेखि दोस्रो वर्षको डिसेम्बर लास्टसम्म कुनै एउटा देशले काम गर्छ। भनेको 2024 का लागि निर्वाचित भएको देशले 2024 को जनवरी फर्स्टदेखि 2025 को डिसेम्बर लास्टसम्म काम गर्छ। 2023-24 का लागि निर्वाचित भएको देशले चाहिँ 2023-24 का लागि निर्वाचित भएको देशले 23 को जनवरी फर्स्टदेखि 24 को डिसेम्बर लास्टसम्म काम गर्छ। यो कोरिया भनेको दक्षिण कोरिया हो। र यो देशका नामहरू चाहिँ तपाईँले जान्नुपर्छ, तपाईँलाई सोध्छ है जीकेमा चाहिँ तपाईँलाई यो देशका नाम सोध्छ, Algeria, Guinea, Korea, Sierra Leone र स्लोभेनिया भन्ने चाहिँ यो तपाईँले जान्नुपर्छ। 2024 25-26 का लागि पनि भएको छन् है। 2025-26 का लागि यो मैले निर्वाचन हुने बित्तिकै लेखेको भएर यहाँ मैले नयाँ भन्ने लेखेको छु। यो चाहिँ नयाँ भन्ने शब्द चाहिँ तपाईँले हटाए भइहाल्छ, अब त तिनीहरू कामै थालिसके। र यसरी हुने क्रममा चाहिँ नेपाल पनि दुई पटक भएको रहेछ। 10 किन पुगेन हौ तपाईँहरू के के भन्नुहुन्छ, म त्यही पो दङ पर्छु त। Algeria, Guinea, Korea, Sierra Leone र स्लोभेनिया गरेर 5वटा पुगे। अनि सोमालिया, पाकिस्तान, पनामा, ग्रिस र डेनमार्क गरेर 5वटा पुगे। अनि 10वटा चाहिँ कसरी पुगेनन्? नेपाल चाहिँ दुई पटक संयुक्त राष्ट्र सङ्घको सदस्य, यो सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र भएको छ। 1969-70 र 88-89 यो दुईटा मिति चाहिँ तपाईँले जान्नुपर्छ। यो चाहिँ लोकसेवा आयोगले सबैभन्दा धेरै पटक सोधेका क्वेसनहरू मध्येमा पर्छ है। यो क्वेसन चाहिँ लोकसेवा आयोगले अहिलेसम्म सोधेका क्वेसनहरू मध्येमा धेरै पटक सोधेका क्वेसनहरू मध्येमा पर्छ। सदस्य राष्ट्रहरू चाहिँ कसरी छानिन्छन् त 10वटा भन्दाखेरि चाहिँ भूगोलको आधारमा छानिँदो रहेछ। 10वटा सदस्य राष्ट्रहरू कसरी छानिन्छन् भन्दा भूगोलको आधारमा छानिँदो रहेछ। अफ्रिका र एसियाबाट 5वटा, ल्याटिन अमेरिकाबाट 2टा, पूर्वी युरोपबाट एउटा, पश्चिमी युरोप र अन्यबाट 2वटा भन्ने चाहिँ रहेछ। यसरी यो पनि तपाईँले जान्नुपर्छ है। यो पूर्वी युरोपबाट यति, पश्चिमी युरोपबाट यति भन्ने पनि यो पनि तपाईँले जान्नुपर्छ। र यो सुरक्षा परिषदको मुख्य काम भनेको चाहिँ, सुरक्षा परिषदको मुख्य काम भनेको चाहिँ, सुरक्षा परिषदको मुख्य काम भनेको अन्तर्राष्ट्रिय शान्ति कायम गर्ने हो। त्यति हो यसको काम भनेको, त्यही एउटा हो। मुख्य भने पनि त्यही हो, सहायक भनेको पनि त्यही हो है। यसको काम भनेको चाहिँ त्यही हो। तपाईँले यहाँ कसरी 6वटा देख्नु भएछ, मैले चाहिँ सिएरा लियोन भन्ने त एउटै देश हो, यहाँ बिचमा कमा छैन हेर्नु त। अब तपाईँहरूलाई के भन्ने र मैले, यो लोकसेवा आयोग पढ्ने मान्छे हुनुहुन्छ तपाईँहरू है। र यसमा चाहिँ अन्य भन्नेमा चाहिँ क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड भन्ने चाहिँ अन्य तिनीहरू लगायत भन्ने होला। र अब यसमा चाहिँ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूमा चाहिँ जसलाई पनि काम दिन्छ है यो। तपाईँहरू जम्मै जो जो जे जे पढ्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई काम दिन्छ यो कुरा। यो जीके भन्ने विषय एक थोक पढ्नेलाई एउटा, अर्को थोक पढ्नेलाई अर्को भन्ने हुँदैन। र यो सुरक्षा परिषदका चाहिँ पाँचवटा स्थायी सदस्य राष्ट्रहरूलाई भिटो प्रयोग गर्ने अधिकार हुन्छ। यो भिटो पावर भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने कसैले चाहिँ नेगेटिभ मत प्रयोग गर्छ भने त्यसलाई भिटो पावर भनेर हामी भनिन्छ। म रिसाएको होइन कि तपाईँहरूले मलाई जिस्काइराख्नु भइरहेछ जस्तो लाग्छ क्या मलाई। यो लोकसेवा आयोग पढ्ने मान्छे फेरि पटक पटक आएको आए आएको आए गर्ने अनि यो मास्टरले जानेको छ कि छैन भन्ने जस्तो गर्ने त्यो बानी मलाई एकदम मन पर्दैन। तपाईँले नजानिकन चाहिँ नि भन्नु सोध्नु भएको हो भने त सोध्नुहोस्, म तपाईँलाई बताइदिन्छु है। भिटो भन्नु छ भनेपछि भिटो भनेको चाहिँ नेगेटिभ अधिकार हो है। भिटो भनेको चाहिँ नेगेटिभ अधिकार हो है। भिटो भनेको नेगेटिभ अधिकार भनेको विशेष अधिकार। यसलाई भिटो भनेको चाहिँ तपाईँको विशेष अधिकार हो। भनेको संयुक्त राष्ट्रसङ्घले कुनै पनि निर्णय गर्न चाहन्छ भने यी पाँचवटा देशहरूले त्यो निर्णय गर्न चाहँदैनन् भने निर्णय हुँदैन भनेको। जस्तै अस्ति नै तपाईँको 174वटा देशले प्यालेस्टिनलाई संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिनुपर्छ भन्ने निर्णय सहमति गरेका थिए। हो, 174वटा देशले चाहिँ नि प्यालेस्टिनलाई सदस्यता दिनुपर्छ भन्ने निर्णय गरिरहेको थिए, तर त्यति हुँदाहुँदै पनि स्थायी सदस्य राष्ट्रमध्ये कुनै एउटाले नमानेपछि प्यालेस्टिनले सदस्यता चाहिँ पाएन है। प्यालेस्टिनले सदस्यता पाएन, प्यालेस्टिनले सदस्यता पाएन। त्यसपछि चाहिँ हो यस्तै भनेको संयुक्त राष्ट्रसँग कुनै निर्णय गर्ने कि नगर्ने भन्ने विषयमा नगर्ने भन्ने पक्षमा पाँचवटा मध्ये एउटा देशले भन भनेपछि त्यो निर्णय हुँदैन, त्यसैलाई चाहिँ भिटो पावर भनिन्छ। संयुक्त राष्ट्रसङ्घको भिटो भनेको त्यो विशेष अधिकार हो। भिटोको बारेमा डिटेल भन्ने नै यही विशेष अधिकार हो। संयुक्त राष्ट्रसङ्घका जुन पाँचवटा स्थायी सदस्य राष्ट्रहरू छन् उनीहरूले चाहिँ नचाहेसम्म संयुक्त राष्ट्र सङ्घमा चाहिँ पाँचवटा जुन राष्ट्र छन्, प्रमुख राष्ट्र अथवा स्थायी राष्ट्रहरू, तिनीहरूले नचाहेसम्म कुनै निर्णय हुँदैन भन्ने है। र डबल भिटो भनेको चाहिँ एउटै राष्ट्रले दुई पटक कसरी गर्छ त? एउटै राष्ट्रले दुई पटक भन्दा चाहिँ यसको चाहिँ दुईटा कुरा हुन्छ। एउटा कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेपछि चाहिँ एउटा कुरा चाहिँ पहिले तपाईँको चाहिँ यो संयुक्त राष्ट्र सङ्घको छलफलमा लानका लागि उपयुक्त विषय नै होइन भनेर उसले आफ्नो धारणा राख्न सक्छ। बैठकमा यो छलफलका लागि उपयुक्त विषय नै होइन, महत्त्वपूर्ण विषय होइन, छलफलमा लानै पर्दैन भन्ने उसले आफ्नो धारणा राख्न सक्छ। त्यसलाई चाहिँ हामी पहिला चाहिँ नि भन्दो रहेछौँ। तर त्यति भन्दा भन्दै उसको चाहिँ नि हुँदै उसले चाहिँ आफ्नो चाहिँ लान त सकियो, तर त्यसरी छलफल लगेपछि चाहिँ उसले फेरि त्यहाँ नेगेटिभ अधिकार फेरि फेल भयो भने डबल भिटो भन्ने भयो है। त्यसरी के रहेछ भन्नुहुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा भिटो प्रयोग गर्ने देश चाहिँ रुस रहेछ र डबल भिटो प्रयोग गर्ने देश पनि रुस रहेछ। सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने देश पनि रुस रहेछ सब है। र यो चाहिँ कुरा चेन्ज भइरहन्छ, यो चाहिँ विषय चेन्ज भयो भनेको यो चाहिँ जस्तो मैले यो ठ्याक्कै त्यो 2024को अप्रेलभन्दा अलिक पछि हेर्दाखेरि यो युएनको एउटा न्युज साइटमा यति देखाएको थियो।
र यतिखेर चाहिँ चीनको 16वटा देखाएको थियो सबैभन्दा कम है। अब तपाईँले जाँच दिन जाने बेलामा चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। तपाईँले जाँच दिन जाने बेलामा यो यति नै हुन्छ भन्ने हुँदैन। त्यही भएर तपाईँले के गर्नुभयो, किन भन्दाखेरि तपाईँले जाँच दिन जानुभन्दा अगाडि यो चेन्ज हुन सक्छ होइन। र फ्रान्स र चीनमा 16 र 17, 16 र 17 भन्नेमा डाउट हुन्छ। 2024 अप्रिलमा हेर्दाखेरि 24 अप्रिलसम्म चाहिँ फ्रान्सको 17, चीनको चाहिँ 16वटा थियो है। मैले हेर्दाखेरि, मैले पछिल्लोचोटि हेर्दाखेरि युएनले चाहिँ त्यति भनेर आफ्नो वेबसाइटमा चाहिँ राखेको थियो। तपाईँले भन्नुभएको विषय पनि ठिक हुनसक्छ। मैले तपाईँलाई चाहिँ अघि भनिहालेँ कि यो जीके भन्ने विषय यस्तो हो, यसमा तपाईँले मेरोभन्दा धेर चाहिँ जान्नुभएको हुनसक्छ मित्र भनेर मैले अघि सबैभन्दा सुरुमै तपाईँहरूलाई बिन्ती बिसाइहालेको छु कि तपाईँहरू यो विषयमा मभन्दा ट्यालेन्ट पनि हुन सक्नुहुन्छ है भनेर मैले तपाईँलाई भनिहालेँ। र मैले हेर्दाखेरि संयुक्त राष्ट्रसङ्घको वेबसाइटमा 2024 अप्रिलसम्मको भनेर दिएको विवरणमा यस्तै थियो। अब तपाईँले यहाँभन्दा बढी म केही भन्न सकिनँ अहिले। डबल भिटोको बारेमा भन्ने चाहिँ, डबल भिटोको बारेमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ डबल भिटो भनेको दुईटा हुन्छ। एउटा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने कुनै संयुक्त राष्ट्रसङ्घको कुनै सदस्य राष्ट्रले, भनेको सबैले होइन कि पाँचवटा जो जोसँग भिटो पावर हुन्छ तिनीहरूमध्ये कुनै राष्ट्रले यो विषय संयुक्त राष्ट्रसङ्घको महासभामा अथवा सुरक्षा परिषदमा छलफलको लागि लानु नै उपयुक्त छ भन्ने नै मान्दैन भनेपछि चाहिँ त्यो विषयमा चाहिँ फेरि उहाँ लगे, छलफलमा लगे र त्यहाँ उसले नेगेटिभ भोट प्रयोग गर्यो भने त्यसलाई एकचोटि डबल भिटो भन्दो रहेछ। पहिला उसले के भन्छ, यो छलफलका लागि लानु नै उपयुक्त होइन भन्छ है। होइन है, तपाईँले भनेको विषय चाहिँ त्यो स्वेज क्यानलको विषय हो, बेलायतले प्रयोग गर्यो भन्ने चाहिँ त्योभन्दा पहिला नै भएको छ। स्वेज क्यानलभन्दा पहिला नै रुसले प्रयोग गरेको छ। बेलायतले सबैभन्दा सुरुमा स्वेज क्यानलको बारेमा प्रयोग गरेको, तर चाहिँ तपाईँको बेलायतले स्वेज क्यानलको बारेमा प्रयोग गर्नुभन्दा पहिला नै रुसले प्रयोग गरिसकेको थियो। र लेबनानबाट चाहिँ यो सेना हटाउने कि नहटाउने भन्ने बारेमा उसले चाहिँ नेगेटिभ भोट दिएको थियो भन्ने हो। चेकोस्लोभाकियाको मामिलामा चाहिँ डबल भिटो प्रयोग भएको हो। मैले भनिहालेँ डबल भिटो भन्ने चाहिँ एउटा त तपाईँको एउटै विषयमा दुईचोटि फरक फरक मितिमा पनि हुन सक्ने भयो, एउटा एउटै विषयमा चाहिँ तपाईँको दुईचोटि भनेको पहिला विषय संयुक्त राष्ट्रसङ्घमा लानै मिल्दैन, यो लानको लागि उपयुक्त विषय नै छैन भनेर कुनै राष्ट्रले आफ्नो धारणा राख्न सक्छ। त्यति हुँदा हुँदै पनि संयुक्त राष्ट्रसङ्घमा छलफलको लागि चाहिँ लान सकिन्छ। त्यसरी लगेको विषयलाई चाहिँ उनीहरूले मानेनन् भने, फेरि पनि मानेन त्यही राष्ट्रले भने त्यसलाई चाहिँ हामी डबल भिटो भनेर भन्दो रहेछौँ। र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा निर्णय चाहिँ बहुमतको आधारमा हुन्छ है साथीहरू, निर्णय चाहिँ बहुमतको आधारमा हुन्छ। बहुमत भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने 15वटा देश चाहिँ हुन्छन्, तर 9 डबल भिटो त मलाई थाहा भएसम्म त्यही एकपटक मात्रै प्रयोग भएको छ, रुसले प्रयोग गरेको हो। धेरै पटक डबल भिटो प्रयोग गर्ने भन्ने त विषय नै मलाई थाहा छैन। तपाईँको मैले के भने त सुरुमा भिटो प्रयोग गर्ने पनि रुस, धेरै पटक भिटो प्रयोग गर्ने पनि रुस, डबल भिटो प्रयोग गर्ने पनि रुस भन्ने मैले है। र यो संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने निर्णय गर्दाखेरि चाहिँ बहुमतको आधारमा हुन्छ है। सुरक्षा परिषदमा यो चाहिँ यहाँ पेपरमा छैन, टिप्ने भए टिप्नुहोस् तपाईँहरूले। यो निर्णय गर्दाखेरि 15वटा मध्ये 9वटा देशले चाहिँ पास गर्नुपर्छ बहुमत। र बहुमत पनि कस्तो बहुमत भन्दाखेरि चाहिँ कन्करिङ भोट चाहिन्छ 5वटा देशको चाहिँ, 5वटा जुन स्थायी सदस्य राष्ट्रहरू हुन्छन् तिनीहरूको चाहिँ सबैलाई चाहिँ एकमतको भोट हुनुपर्छ। त्यसपछि अरू 4वटाले चाहिँ मान्नु पर्यो, अरू 6वटाले नमाने पनि भयो। त्यसरी 9 मतको बहुमत हुँदो रहेछ सुरक्षा परिषदमा, तर त्यसमध्ये 5वटा स्थायीको चाहिँ अनिवार्य हुनु पर्यो भन्ने छ। अब म तपाईँलाई यो आर्थिक तथा सामाजिक परिषद भन्नेको बताइदिन्छु।
आर्थिक तथा सामाजिक परिषदमा के हुन्छ भन्नुहुन्छ भने यो आर्थिक तथा सामाजिक परिषदको काम भनेको चाहिँ यो आर्थिक सामाजिक विकास गर्ने भनेको गरिब देशहरूलाई चाहिँ यसको विकासमा सहयोग पुर्याउने भन्ने यसको उद्देश्य हो है। गरिब देशहरूलाई चाहिँ यसको विकासमा, गरिब देशहरूलाई आर्थिक र सामाजिक विकासमा सहयोग पुर्याउने भन्ने चाहिँ उसको उद्देश्य हो, यसको उद्देश्य त्यही हो। र यसमा 54वटा सदस्य हुन्छन्। अघि मैले तपाईँलाई भनिहालेँ, संयुक्त राष्ट्र सङ्घको बडापत्र संशोधन गर्दाखेरि चाहिँ पहिला 27वटा देश रहेछन्, त्यसलाई के अरे पहिला 18वटा देश रहेछन्, पछि 27 बनाइएछ है, पछि फेरि अब 54वटा बनाइएछ। अब यो संयुक्त राष्ट्र सङ्घले किन रोक्न नसकेको युक्रेन रुसको युद्ध भन्ने यो विषय चाहिँ तपाईँलाई र मलाई उस्तै जानकारी छ। हेर्नुहोस्, त्यसमा मैले केही भन्न सक्दिनँ त्यो विषयमा। अब यसमा चाहिँ तपाईँले यसबाट दुईटा क्वेसन मात्रै सोध्न सकिन्छ। एउटा चाहिँ यसमा कुन कुन भौगोलिक क्षेत्रका कति कतिवटा देश हुन्छन् भन्ने एउटा क्वेसन सोध्न सकिन्छ है। अर्को क्वेसन चाहिँ के सोध्न सकिन्छ भन्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको यसको क्षेत्रीय कार्यालय कहाँ छन् भनेर सोध्न सकिन्छ। यसका 5वटा क्षेत्रीय कार्यालय छन्, ती क्षेत्रीय कार्यालय कता कता छन् भनेर चाहिँ नि सोध्न सकिन्छ। र यसमा के हुँदो रहेछ भन्नुहुन्छ भने 3 वर्ष हुँदो रहेछ। सुरक्षा परिषदमा चाहिँ अस्थायी सदस्यको कार्यकाल 2 वर्ष भए जस्तै यसमा चाहिँ 3 वर्ष हुँदो रहेछ, 3 वर्ष हुँदो रहेछ। अब तपाईँले के जान्नु पर्यो त भन्दा मैले बताइहालेँ, यो क्षेत्रीय कार्यालय छन् यहाँ 5वटा क्षेत्रको लागि भनेर। यो चाहिँ तपाईँले जान्नुपर्छ, यो पटक पटक सोधेको छ है, यो क्वेसन चाहिँ धेरै पटक सोधेको छ। अब यहाँ भएका देशको नाम मैले किन पढिराख्नु पर्यो र? यता यहाँ अलिकति फरक छ भन्नुहुन्छ भन्दाखेरि जस्तो सुरक्षा परिषदमा चाहिँ अफ्रिका र एसियाका 5वटा थिए, अफ्रिका र एसियाका 5वटा थिए, त्यहाँ चाहिँ अफ्रो एसिया भनेर संयुक्त रूपमा 5वटा राखेको थियो। तर यहाँनिर चाहिँ अफ्रिका र एसियाका एकै ठाउँमा नराखी फरक फरक ठाउँमा राखिदिएको रहेछ। अफ्रिकाका 14वटा, एसियाका 11वटा भनेर यसरी राखेको रहेछ। यो ल्याटिन अमेरिका भनेको चाहिँ थाहा नहुने साथीहरूलाई बताइदिँदैछु म, यो ल्याटिन अमेरिका भनेको दक्षिण अमेरिका भनेको है। नेपाल चाहिँ यसमा 4 पटक भएछ है, अहिले पनि छ, पहिला 3 पटक भइसकेको थियो, अहिले पनि सदस्य भएर नेपाल चाहिँ 4 पटक सदस्य भएको रहेछ। 80-82मा एक पटक, 2001देखि 3सम्म अर्को पटक, 13-15 र अहिले 2024-26मा पनि रहेछ। यसरी तपाईँको आर्थिक तथा सामाजिक परिषद भन्ने चाहिँ संयुक्त राष्ट्र सङ्घको अर्को अङ्ग रहेछ। र त्यो अङ्गको चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ काम भनेको आर्थिक र सामाजिक विकास गर्ने। आर्थिक विकास भनेको चाहिँ अब यसमा त सबै नै अस्थायी हुन् नि त, यसमा त 54वटै अस्थायी हुन्, यसमा एउटा दुईटा हो र 54वटा देशको यहाँ नाम त कहाँ मलाई थाहा हुन्छ त, मलाई थाहा हुन्न। हेर्नु 54वटा देशको नाम त यसमा त एउटा दुईटा 54वटा मध्ये दुई तिनवटा स्थायी, त्यो अरू अस्थायी भन्ने हुँदैन नि। तपाईँको सुरक्षा परिषदमा चाहिँ स्थायी र अस्थायी भन्ने हुन्, यसमा त सबै अस्थायी हुन् नि, 54वटै अस्थायी हुन्। यसमा तपाईँले देशको नाम जानिराख्नु पर्दैन, यसमा चाहिँ तपाईँले नेपाल अहिले छ भन्ने जाने हुन्छ। सुरक्षा परिषदमा चाहिँ स्थायी र अस्थायी भन्ने हुँदा रहेछन् है। अनि इकोनोमिक एन्ड सोसियल काउन्सिलमा चाहिँ स्थायी र अस्थायी भन्ने हुँदैनन्, सबै अस्थायी हुन्, 3 वर्षका लागि आउँछन्। अब चाहिँ म तपाईँलाई सचिवालय भन्नेको बारेमा बताइदिन्छु। यो सचिवालय भनेको चाहिँ के हो भन्नुहुन्छ भने प्रशासनिक अङ्ग हो सचिवालय भनेको। क्षेत्रीय कार्यालय भनेको चाहिँ तपाईँको एसियामा दुईटा छन्, एउटा एसिया पेसिफिक भन्नेको चाहिँ ब्याङ्ककमा छ, पश्चिम एसिया भन्नेको बेरुट लेबनानमा छ है, ल्याटिन अमेरिकाको सान्टियागो चिलीमा छ, त्यसपछि अफ्रिकाको चाहिँ तपाईँको अदिस अबाबामा छ र युरोपको जेनेभामा छ। त्यसरी 5वटा छन्। अब चाहिँ तपाईँले यो प्रशासनिक अङ्ग हो, यसमा हालसम्म चाहिँ 9 जना मान्छे चाहिँ नि महासचिव भएका छन् भन्ने तपाईँले जान्नु पर्यो। पहिलो महासचिव चाहिँ नि ट्रिकबेली भन्ने हुन्, अब तपाईँले कतै कतै अर्को एउटा मान्छेको नाम पनि देख्नुभएको हुनसक्छ। तिनी चाहिँ महासचिव होइनन्, तिनी चाहिँ यो ट्रिकबेली भन्ने मान्छे नियुक्त हुनुभन्दा पहिला अन्तरिम कालको लागि केही समय काम गर्नका लागि लगाएको, उनलाई महासचिवमा गणना चाहिँ गरिँदैन। त्यही पनि तपाईँले नाम जान्न मन लाग्यो भने जानिहाल्नुहुन्छ गुगलतिर हेरेर, मलाई थाहा छैन। तर तपाईँले त्यो महासचिव को हो भन्दाखेरि पहिलो महासचिव त्यही हुन् भन्न चाहिँ पाइँदैन। पहिलो महासचिव चाहिँ नै ट्रिकबेली भन्ने नै हुन्। तर यिनीभन्दा पहिला अन्तरिम कालको लागि एउटा मान्छेलाई काम गर्न लगाएको थियो। कतै तपाईँले फेरि अब पढ्नुभएको हुनसक्छ त्यसरी तर पढे पनि तपाईँले त्यही मान्छे महासचिव हो भन्न चाहिँ मिल्दैन। यो महासचिवको बारेमा जान्नुपर्ने दुई तिनवटा कुरा छन्। एउटा पहिलो महासचिव यिनी हुन्, ट्रिकबेली भन्ने चाहिँ पहिलो महासचिव हुन् भन्ने छ। दोस्रो चाहिँ यो ड्याग ह्यामरसोल्ड भन्ने मान्छे चाहिँ प्लेन एक्सिडेन्ट भएर यिनको निधन भयो। संयुक्त राष्ट्रसङ्घको महासचिव हुँदाहुँदै निधन भएका व्यक्ति को हुन् भन्ने क्वेसन आयो भने यिनी ड्याग ह्यामरसोल्ड भन्ने मान्छे संयुक्त राष्ट्रसङ्घको महासचिव हुँदाहुँदै निधन भएका मान्छे हुन्। त्यसपछि अर्को चाहिँ भनेको तपाईँको यो उथान्त भन्ने मान्छे चाहिँ म्यानमारका मान्छे हुन् यिनी। र यो कुर्त वाइल्ड हाइम अस्ट्रियाका हुन्, हावियर पेरेज त कोयार, यिनीहरू अरू सबै भइहाले। यो बुत्रोस बुत्रोस घाली भन्नेबाट तपाईँलाई एउटा क्वेसन सोध्न सकिन्छ। यो बुत्रोस बुत्रोस घाली चाहिँ एकपटक मात्र महासचिव चाहिँ एउटा व्यक्तिले दुई कार्यकालसम्म काम गर्न मिल्छ, तर यो बुत्रोस बुत्रोस घाली भन्ने महासचिवले चाहिँ एक वर्ष ए के अरे 2 वर्ष होइन, दुई पटक दुई कार्यकालसम्म काम गर्न मिल्छ, तर एक पटक मात्र एक कार्यकाल मात्र काम गरेको महासचिव भनेर चाहिँ हामी यिनी बुत्रोस बुत्रोस घाली भन्ने महासचिवलाई भन्छौँ है। यिनलाई चाहिँ एकपटक एक कार्यकाल मात्र काम गरेको छन्, यिनले दुई कार्यकाल काम गरे अरू सबैले, यिनले चाहिँ एक कार्यकाल मात्रै काम गरे। त्यसरी तपाईँलाई यिनको नाम पनि जान्नुपर्छ। अरू सबैले दुई कार्यकाल काम गरेछन्, यिनले चाहिँ एक कार्यकाल मात्रै काम गरेछन्। र अब चाहिँ तपाईँले अर्को के जान्नुपर्छ भन्नुहुन्छ भने यिनले चाहिँ तपाईँको एउटा एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्ट भन्ने दुईटा कार्यक्रम चलाएका रहेछन् संयुक्त राष्ट्रमा बुत्रोस बुत्रोस घाली भन्ने मान्छेले छन्, त्यो तपाईँले जान्नु पर्यो। र कोफी अनान भन्ने मान्छेले चाहिँ क्विट रिभोल्युसन भन्ने चाहिँ नि शान्तसँगले चाहिँ यिनको बुझाइ रहेछ, त्यही बुझाइलाई यिनले कार्यान्वयन गरेका रहेछन्। त्यसलाई चाहिँ हामी क्विट रिभोल्युसन भनेर भन्दा रहेछौँ। अहिलेका महासचिव चाहिँ एन्टोनियो गुटेरेस हुन्। यिनी 2080 को कार्तिक 12 देखि 15 सम्ममा चाहिँ नेपाल भ्रमणमा आएका रहेछन् भन्ने पनि तपाईँले जान्नु पर्यो। संयुक्त राष्ट्रसङ्घको महासचिव चाहिँ संयुक्त राष्ट्रसङ्घ अघि हामीले भनेका पाँचवटा स्थायी सदस्य राष्ट्रहरूबाट चाहिँ हुन पाइँदैन, पाँचवटादेखि बाहेकका राष्ट्रहरूबाट मात्रै हुन पाइन्छ। यो क्वेसन पनि तपाईँलाई ट्रिकी क्वेसन छ, जानिराख्दा हुन्छ। पाँचवटा देशबाट चाहिँ महासचिवमा नियुक्ति हुन पाइँदैन, पाँचवटादेखि बाहेकका देशहरूबाट मात्रै महासचिवमा नियुक्ति हुन पाइन्छ। र संयुक्त राष्ट्र सङ्घमा चाहिँ उपमहासचिव भन्ने पनि हुन्छन् अहिले है। पहिला चाहिँ नि उपमहासचिव हुँदैन रहेछन्, अहिले चाहिँ नि उपमहासचिव भन्ने मान्छे हुन्छन्। त्यसरी उपमहासचिव हुँदाखेरि चाहिँ यसको व्यवस्था चाहिँ 1998 को जनवरी 12 देखि भएको हो। 1998 को जनवरी 12 देखि भएको हो है। 1998 को जनवरी 12 देखि उपमहासचिवको व्यवस्था भएपछि पहिलो चाहिँ उपमहासचिव लुइस फ्रेडजे भन्ने मान्छे रहेछन्। महासचिवको पदावधि 5 वर्ष भए जस्तै उपमहासचिवको पदावधि चाहिँ 4 वर्षको हुँदो रहेछ। हेर्नुहोस् है, महासचिवको पदावधि चाहिँ 5 वर्षको हुँदो रहेछ, तर उपमहासचिवको पदावधि चाहिँ 4 वर्षको हुँदो रहेछ। 5 होइन 4 वर्षको हुँदो रहेछ। हालसम्म 5 जना मान्छे उपमहासचिव भइसकेका रहेछन्। अहिलेको मान्छेको नाम चाहिँ अमिना जे मोहम्मद भन्ने छ। उहाँ चाहिँ 2022 देखि 26 सम्मका लागि हुनुहुन्छ। तपाईँले ज्ञानचन्द्र आचार्य भन्ने मान्छे पनि उपमहासचिव भन्ने चाहिँ उपमहासचिव चाहिँ ज्ञानचन्द्र आचार्य भन्ने पनि सुन्नुभएको होला। तिनी ज्ञानचन्द्र आचार्य भन्ने चाहिँ उपमहासचिव भनेको यस्तो लुइस फ्रेडजे जस्तो, अमिना जे मोहम्मद भने जस्तो चाहिँ होइनन् है। लुइस फ्रेडजे, अमिना जे मोहम्मद भन्ने चाहिँ सेकेन्ड ऱ्याङ्किङको मान्छे हुन्। लुइस फ्रेडजे भन्ने, अमिना जे मोहम्मद भन्ने चाहिँ नि सेकेन्ड ऱ्याङ्किङको मान्छे हुन् भने तपाईँको यिनी चाहिँ ज्ञानचन्द्र आचार्य भन्ने चाहिँ थर्ड ऱ्याङ्किङको मान्छे हुन्। उनलाई पनि हामी नेपालीमा चाहिँ उपमहासचिवै भन्छौँ होइन, तर त्यहाँ चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँको secretary general, deputy secretary general र चाहिँ अन्डर सेक्रेटरी जेनरल भनेर चाहिँ भनिन्छ। त्यसो भनेको चाहिँ सेक्रेटरी जेनरल भनेको महासचिव भइगयो, डेप्युटी सेक्रेटरी जेनरल भनेको चाहिँ नि अमिना जे मोहम्मद भने जस्तै भए, र नेपालको ज्ञानचन्द्र आचार्य भन्ने मान्छे चाहिँ थर्ड ऱ्याङ्किङ हुन्। उनी जस्ता मान्छेहरू चाहिँ उनले चाहिँ अति कम विकसित राष्ट्रहरू र टापु विकासशील राष्ट्रहरूको चाहिँ के अरे भूपरिवेष्टित राष्ट्रहरू हो, त्यस्तोको प्रतिनिधित्व चाहिँ उनले गर्थे। उनले चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवको प्रतिनिधिको रूपमा काम गर्ने हुन्। यस्ता हाम्रो ज्ञानचन्द्र आचार्य भए जस्ता चाहिँ धेरै मान्छे हुन्छन्। त्यही भएर यो अमिना जे मोहम्मद, लुइस ब्रेड जे भन्ने जस्तो उपमहासचिव चाहिँ होइनन् उनी। अब यो अन्तर्राष्ट्रिय न्यायालय भन्ने छ। अन्तर्राष्ट्रिय न्यायालय भनेको चाहिँ संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा पुरानो संस्था हो, तर पछि संयुक्त राष्ट्र सङ्घले चाहिँ यसलाई चाहिँ आफ्नो अङ्ग बनायो। यसको कार्यालय चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ। 15 जना न्यायाधीशहरू चाहिँ नै रहन्छन् यसमा है। 15 जना न्यायाधीशहरू रहन्छन् र न्यायाधीशको पदावधि, एउटा न्यायाधीशको पदावधि चाहिँ 9 वर्षको हुन्छ। यिनीहरू 15 जना मध्येमा चाहिँ आफै आफै मिलेर चाहिँ एकजनालाई मुख्य न्यायाधीश बनाउँछन्, अरूले बनाइदिन मिल्दैन। यसमा चाहिँ यिनीहरू आफै 15 जना मध्येमा एकजनालाई मुख्य न्यायाधीश बनाउने हुन्। हो, त्यसरी बनाउने मुख्य न्यायाधीशलाई चाहिँ 3 वर्षको कार्यकाल हुन्छ उसको चाहिँ। त्यो मुख्य न्यायाधीश पनि फेरि नियुक्ति हुन पनि पाउँछ। यस्ता सहायक अरू न्यायाधीशहरू पनि फेरि पनि नियुक्ति हुन चाहिँ पाउँछन् है। यसरी संयुक्त राष्ट्रसङ्घको न्यायालय भन्ने चाहिँ अन्तर्राष्ट्रिय न्यायालय भन्ने चाहिँ नेदरल्यान्डको हेगमा रहेछ। त्यो नेदरल्यान्डको हेगमा रहेको जुन न्यायालय छ त्यसलाई चाहिँ हामी पिस प्यालेस भनेर चाहिँ पनि भन्दो रहेछौँ। तपाईँलाई यहाँबाट सोध्ने भनेको चाहिँ कतिजना न्यायाधीश हुन्छ, न्यायाधीशको कार्यकाल कति वर्षको हुन्छ, यही क्वेसन सोध्ने हो है। कहाँ छ भन्ने चाहिँ यही क्वेसन चाहिँ सोध्छ। र अब अन्तिम भनेको चाहिँ यसको जिम्मा जमानी परिषद भन्ने छ। यो जिम्मा जमानी परिषद भनेको चाहिँ तपाईँको ट्रस्टिसिप काउन्सिल भनेको चाहिँ यसको अहिले चाहिँ काम छैन है। यो संस्था अहिले चाहिँ निष्क्रिय छ, यो खारेज भएको चाहिँ छैन है। फेरि तपाईँले खारेज भएको छ भन्ने पढिरहेको छु मैले भन्न पनि पाउनु चाहिँ हुन्छ, तर यो खारेज भएको चाहिँ छैन। यसमा के हुँदो रहेछ भन्नुहुन्छ भने पहिला चाहिँ त्यो संयुक्त राष्ट्र सङ्घ स्थापना हुने बेलामा कतिपय राष्ट्रहरू उपनिवेशमै थिए, कतिपय राष्ट्रहरू संरक्षणमा रहेका थिए है। त्यस्तो अवस्थामा चाहिँ ती राष्ट्रहरूका मान्छेहरूको पनि मानवाधिकार हनन नहोस्, ती राष्ट्रहरूमा पनि कानुनी राज्य चाहिँ अभ्यास होस् भन्ने उद्देश्य राखेर संयुक्त राष्ट्र सङ्घले यो संस्थाको स्थापना गरेको हो। र यो संस्थाले चाहिँ आफ्नो काम पुरा गरेपछि अन्तिममा यो एउटा पलाउ भन्ने राष्ट्र चाहिँ अमेरिकाको चाहिँ संरक्षणबाट स्वतन्त्र भएछ है। यो चाहिँ प्रशान्त महासागरको टापु हो एउटा। त्यसपछि चाहिँ यो संस्थाको काम सकिएछ, ट्रस्टिसिप काउन्सिल भन्नेको काम सकिएछ। र यो फेरि कुनै यस्तै काम आउँछ कि भन्ने उद्देश्यले यो चाहिँ पेसिभ छ, इनएक्टिभ छ, तर यो खारेज भएको चाहिँ नै छैन। यसरी मैले तपाईँलाई संयुक्त राष्ट्र सङ्घका 6वटा अङ्गहरूको बारेमा थोरै कुराहरू बताइदिएँ। यति मात्रै पढेर पनि नहुन सक्छ, तर यी कुरा भए। अब चाहिँ म तपाईँलाई संयुक्त राष्ट्र सङ्घको प्रणाली भन्ने बारेमा थोरै कुरा बताइदिन्छु। यो संयुक्त राष्ट्र सङ्घको प्रणाली भनेको चाहिँ के हो भन्नुहुन्छ भने यसका 6वटा चाहिँ फन्ड्स एन्ड प्रोग्राम्स छन्। जस्तै तपाईँले चाहिँ युनिसेफ, युएनडिपी, युएनइपी भनेका चाहिँ संयुक्त राष्ट्र सङ्घ प्रणाली अन्तर्गतका कार्यालयहरू हुन्, निकायहरू हुन्। यिनीहरू आफैले इन्डिपेन्डेन्टली काम गर्छन्, तर यिनीहरू युएनसँग जोडिएका हुन्छन्, त्यति हो यसको। त्यस्ता चाहिँ विशिष्टीकृत संस्थाहरू यसका र चाहिँ तपाईँको यसका फन्ड्स एन्ड प्रोग्राम्स भन्नेको जुन संयुक्त छ, संयुक्त राष्ट्र सङ्घ, त्यसका विशिष्टीकृत संस्थाहरू, त्यससँग जोडिएका फन्ड्स एन्ड प्रोग्राम्सहरू हो, तिनीहरूको समष्टि स्वरूपलाई चाहिँ हामी युएन सिस्टम भनेर भन्दो रहेछौँ। हो, र विशिष्टीकृत संस्थाहरू खोल्न पाइन्छ, यिनीहरूले यसरी काम गर्छन्, यिनीहरूको युएनसँगको सम्बन्ध यस्तो हुन्छ भन्ने कुरा चाहिँ युएनको चार्टरको धारा 57 मा लेखेको छ अरे।
पहिलो विशिष्टीकृत संस्था चाहिँ भनेको तपाईँको अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो रे। हेर्नुहोस् है, 1919मा श्रम सङ्गठन स्थापना भयो, 1945मा युएन स्थापना भयो, तर आइएलओलाई चाहिँ हामी संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था भनेर भन्दो रहेछौँ। त्यस्तै गरी सबैभन्दा चाहिँ तपाईँको अन्तिममा विशिष्टीकृत संस्थाको मान्यता पाउने संस्था चाहिँ युएनडब्लुटिओ हो। युएनडब्लुटिओ चाहिँ 1975मा विशिष्टीकृत संस्थाको मान्यता पाएको रहेछ। यो युएनडब्लुटिओ भनेको चाहिँ टुरिज्म अर्गनाइजेसन है, पर्यटन संस्था हो यो, पर्यटन डब्लुटिओ भन्ने जस्तै भएर यसको नाम चाहिँ यस्तो युएनडब्लुटिओ भनेर राखेका होला, तर अझ डब्लुटिओ योभन्दा पछि स्थापना भएको हो हुन चाहिँ। यसरी तपाईँलाई संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूमध्येमा सबैभन्दा पहिला विशिष्टीकृत संस्थाको मान्यता पाउने संस्था कुन हो भन्ने आयो भने चाहिँ आइएलओ भन्ने हो, र अन्तिममा विशिष्टीकृत संस्थाको मान्यता पाउने कुन हो भन्ने आयो भने चाहिँ तपाईँको युएनडब्लुटिओ भन्ने हो। विशिष्टीकृत संस्थाहरूमध्ये नेपाल सर्वप्रथम विश्व खाद्य कार्यक्रम एफएओ भन्ने food and agriculture organisation, world पनि जोडिन्छ है, त्यसमा नाम चाहिँ एफएओ भन्ने मात्र छ, तर त्यस लेख्दाखेरि चाहिँ world food and agriculture organisation भनेर लेखिन्छ, त्यसको सदस्यता भएको हो। यो एफएओ भन्ने रोममा छ। यसमा चाहिँ नेपाल 1991 को नोभेम्बर 27मा भएको रहेछ, सदस्यता त्यो मितिमा लिएको रहेछ नेपालले। र यहाँ अर्को चाहिँ भनेको अब विभिन्न संस्थाहरूले जस्तो आइसिआरसी भनेको चाहिँ इन्टरनेसनल रेड क्रसले चाहिँ 1917, 44 र 63मा गरेर तीन पटक नोबेल पुरस्कार पाएको रहेछ। युएनएचसिआरले चाहिँ 1954 र 81मा गरेर दुई पटक नोबेल पुरस्कार पाएको रहेछ। ड्यागामर सोल्डले 1961मा, युनिसेफले 65मा हो, यसरी आइएलओले 69मा। यो ड्यागामर सोल्डले पाउँदाखेरि चाहिँ ड्यागामर सोल्ड र संयुक्त राष्ट्र सङ्घ भन्ने हो। यसरी तपाईँको यिनीहरूले नोबेल पुरस्कार संयुक्त राष्ट्र सङ्घसँग जोडिएका संस्थाहरूले कहिले कहिले नोबेल पुरस्कार पाए भन्ने क्वेसन आयो भने चाहिँ तपाईँले सबैभन्दा धेरै पटक नोबेल पुरस्कार पाउने अन्तर्राष्ट्रिय संस्था कुन हो भन्ने क्वेसन आयो भने चाहिँ यसरी आइसिआरसी हो, रेड क्रसको कम्युनिटी हो, रेड क्रस कमिटी हो। यसले चाहिँ 1917, 44 र 63मा नोबेल पुरस्कार पाएको रहेछ भन्ने तपाईँले जान्नु पर्यो। यो सोधेको क्वेसन छ है, युएनएचसिआरले कहिले कहिले पायो भनेर चाहिँ सोधेको छ। हो हो हो, तपाईँले भनेको कुरा मिल्यो है। यहाँ चाहिँ हामी चाहिँ युएनओको सदस्य हुनुभन्दा पहिला नै हामी एफएओको सदस्य भएको थियौँ। 1951 नोभेम्बरमै हामी एफएओको सदस्य भइहाल्यौँ, तर हामी चाहिँ नि युएनको सदस्य त 1955मा भइयो। र यहाँ यस्ता कुराहरू हुन्छन्, मैले अघि भने नि तपाईँलाई कि यो हाम्रो अन्तर्राष्ट्रिय न्यायालयको स्थापना पनि युएनभन्दा पहिला भएको, तर पहिल्यैदेखि भए पनि पछि युएनले उसलाई चाहिँ आफ्नो अङ्ग बनायो। त्यस्तै गरेर अर्को चाहिँ आइएलओ 1919मा स्थापना भयो, 1945मा स्थापना भएको संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको रूपमा आइएलओ रहेको छ होइन। हो हो, कोफी अन्नानले पनि नोबेल पुरस्कार पाइरहेछन्, बान की मुनले पनि नोबेल पुरस्कार पाइरहेछन्, धेरै मान्छेले पाइरहेछन् नोबेल पुरस्कार त संयुक्त राष्ट्र सङ्घबाट। पछिल्लो समयका त लगभग सबै महासचिवले पाइरहेछन्, तर यिनीहरू चाहिँ अलि महत्त्वपूर्ण मलाई लागेर बताइदिएको है। तपाईँले भनेको कोफी अन्नानले पनि पाइरहेछन्, बान की मुनले पनि पाइरहेछन्, तर यिनीहरू चाहिँ मलाई अलिक महत्त्वपूर्ण लागेर मैले यहाँ राखिदिएको। ठ्याक्कै यिनीहरूले मात्रै पाए भन्ने चाहिँ होइन, सबैभन्दा धेरै पटक चाहिँ यो संस्थाले पाइरहेछ भनेर मैले बताइदिन खोजेको। यो युएनएचसिआरको पनि 2-3 वर्ष अगाडि एकचोटि लोकसेवा आयोगले सोधेको थियो, युएनएचसिआरले कहिले कहिले नोबेल पुरस्कार पायो भनेर, त्यही भएर मैले यहाँ राखिदिएको हो। तर यिनीहरूले मात्रै पाए भन्न खोजेको चाहिँ मैले होइन, तपाईँहरूले पनि त्यसरी बुझ्नु भएन, यिनीहरूभन्दा अरूले पनि पाइरहेछन्। अब यो चाहिँ मैले यहाँ तपाईँको चाहिँ यसमा चाहिँ मैले के राखिदिएको छु भन्नुहुन्छ भने यो कुन संस्था चाहिँ कहिले स्थापना भयो, यसको प्रधान कार्यालय कहाँ छ भन्ने राखिदिन खोजेको मैले। यो तपाईँले चाहिँ यो सबै संस्थाहरूको प्रधान कार्यालय कहाँ छ भन्ने कुरा चाहिँ पढ्नु होला। अब यो यहाँ म बताएर बसिनँ, यी कुराहरू चाहिँ तपाईँले आफै नै पढ्नुपर्छ। यी कुरा चाहिँ मैले तपाईँलाई बताउँदिनँ, यो यहाँ बताउनु पर्ने कुरा पनि केही छैन। यसमा धेरै जसो संस्थाहरू चाहिँ लन्डनमा के अरे जेनेभामा छन्। यो धेरै जसो संस्थाहरूको प्रधान कार्यालय चाहिँ जेनेभामा छन् है। यो कोफी अन्नानले कहिले नोबेल पुरस्कार पायो भन्ने कुरो मलाई थाहा छैन। अब म तपाईँलाई अलिकति थोरै कुरा यो डब्लुटिओ भन्ने संस्थाको बारेमा आज बताइदिन्छु, त्यसपछि चाहिँ म तपाईँलाई बाँकी कुराहरू भोलि बताइदिन्छु। यो डब्लुटिओ विश्व व्यापार सङ्गठन भन्ने चाहिँ 1995को जनवरी 1मा स्थापना भएको। हेर्नुहोस् है, यो डब्लुटिओ भन्ने चाहिँ जिएटिटी भन्ने सम्झौताको विस्तृत कार्यान्वयन कसरी गर्ने भन्ने सम्झौताको उपजको रूपमा स्थापना भएको संस्था हो डब्लुटिओ भनेको, विश्व व्यापार सङ्गठन। अघि तपाईँले माथि युएनडब्लुटिओ भन्ने देख्नु भएको थियो, यहाँ डब्लुटिओ भन्ने देख्नुहुन्छ। ल अब तपाईँहरूको चाहिँ अर्को क्लास 7:30बाट सुरु हुन्छ भन्नुभएको थियो मलाई है। अब भोलि चाहिँ म तपाईँलाई बाँकी रहेका सङ्घ संस्थाहरूको बारेमा बताएर नेपालसँग अरू देशहरूको सम्बन्ध भन्ने कुरा चाहिँ बताइदिन्छु। अब आजलाई यति संयुक्त राष्ट्र सङ्घ भन्ने मात्रै पढियो। यसमा के हो, मैले तपाईँलाई सुरुमै पनि भनेको छु यो विषयमा चाहिँ यो जीके हो, यहाँ तपाईँले मेरोभन्दा बढी जान्नुभएको पनि हुनसक्छ भनेर मैले तपाईँलाई सुरुमै पनि बताएँ। त्यही भएर चाहिँ अब म भोलि यो विषय पढाइसकेपछि तपाईँहरूलाई नोट दिन्छु। ल अब आजलाई चाहिँ यति नै गरौँ न त।